43과 43 पाठमा चाहिँ के छ त भन्दा 철군을 옮겨 놓으세요. 철군을 옮겨 놓으세요 भनेको के हो त? रडलाई सारिराख्नुहोस्। रडलाई सारिराख्नुहोस् भन्ने खालको परिस्थिति चाहिँ कहाँ आउँछ होला? कन्स्ट्रक्सनमा, काम गर्ने ठाउँमा है। त्यही भएर कन्स्ट्रक्सनसित सम्बन्धित रहेको कुरा यो पाठमा चाहिँ सिकाउन खोजेको रहेछ कि हामीलाई भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यति हेर्दा यसमा हाक्छु बाँध्ने सिक्नुपर्ने कुराको गाइडलाइन्सहरू चाहिँ के दिएको छ त? हेरौँ है। सिक्नुपर्ने कुराको गाइडलाइन्स अन्तर्गत चाहिँ हाक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा। यसमा यो पाठमा चाहिँ सिक्नुपर्ने मुख्य कुरा चाहिँ के रहेछ त? छागप छिसियागी भनेका। छागप छिसियागी भनेको हो? कामको निर्देशन दिनु, कामको निर्देशन दिनु अथवा निर्देशन गर्नु, त्यो कुरामा विशेष गरी केन्द्रित हुन्छ पाठ चाहिँ। अनि अर्को चाहिँ छागप वागिनागी भनेको त कामको चेक जाँच गर्नेमा पनि केन्द्रित हुन्छ यो दुईटा कुरामा है, विशेष गरी पाठ चाहिँ। अनि त्यस्तै मुम्बब, यसमा हामीले ग्रामर के सिक्छौँ त भन्दा आनोथा अनोथा यनोथा ले के अर्थ दिने हो? राखी छोड्नु राखी राख्नु जस्तो के, राखी राख्नु राखी छोड्नु भने जस्तो अर्थ दिन्छ। त्यस्तै अर्को ग्रामर चाहिँ के हो त भन्दा जियो। जियोले के हो त? पुनर्निश्चय गर्दाखेरि। अब अर्थ चाहिँ ठ्याक्कै के हुन्छ? हो है भने जस्तो हुन्छ हैन, तर कस्तो अवस्थामा प्रयोग हुने हो त यो भने पुनः निश्चय, केही कुराको पुनर्निश्चय गर्ने हिसाबले अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? जियोको प्रयोग हुन्छ। अब ऐ शब्दहरू के को बारेमा छ त? खन्सल यन्जाङ भनेको हो निर्माण स्थल होइन त? खन्सल यन्जाङ भनेको निर्माण स्थल हो। अनि युथोङ फोजाङ भनेको चाहिँ के हो त? वितरण सामग्रीको प्याकिङ, वितरणको लागि तयार पारेको जुन सामान हुन्छ त्यसको लागि त्यसको प्याकिङ गर्ने खालको सवालमा के के कुराहरू त्यहाँ इन्भल्भ हुन्छन् त ती कुराहरू को मिनिङ हामीले सिक्छौँ है। अनि खन्सर यन्जाङ भनेको त हामीले यहाँ माथि पढिसक्यौँ, के हो खन्सर यन्जाङ भनेको? निर्माण स्थल। खन्सर यन्जाङे छुङजाङबी भनेको चाहिँ के हो त? ठुला उपकरण। निर्माण स्थलका ठुला ठुला उपकरणहरू कस्ता हुन्छन् है, त्यसको बारेमा चाहिँ डिटेलमा हामी त्यहाँ सिक्छौँ है। सिक्ने कुराहरू चाहिँ यो पाठभित्र यति भयो है। अब यहाँ चाहिँ थेवा इलमा चाहिँ वार्तालाप एकमा चाहिँ हल्का त्यो वार्तालापमा हुने प्रसङ्गको बारेमा यहाँ चित्र पनि फोटो पनि दिएको छ है। यो चाहिँ के हो त? निर्माण स्थल हो है। निर्माण स्थलमा चाहिँ यसले कामको लागि यो अलि क्याप्टेन जस्तो हैन, लिडिङ गर्ने मान्छे होला, यसले चाहिँ यिनीहरूलाई गाइडिङ गरिरहेको छ, यिनीहरूलाई कामको बारेमा कामको म्यानेजिङ गर्नको लागि गाइडिङ गरिरहेको छ। त्यस्तो खालको सन्दर्भ चाहिँ यहाँ हामीले यो वार्तालापमा चाहिँ पढ्नेवाला छौँ है। अब जाउँ थेवा इलमा। वार्तालाप एकमा चाहिँ आदित र खनु बीच भएको छ वार्तालाप है। हुन त त्यहाँ अरू मान्छे पनि छन् हैन, तर विशेष गरी वार्तालाप चाहिँ यो दुईजनासँग मात्रै बोलेको मात्रै यहाँ देखाएको छ है, हाइलाइट गरेको छ है। ल यहाँ चाहिँ आदितले के भन्छ त हेर्नु है। सुरुमा आदितले चाहिँ यरबुन भनेको के हो? महानुभावहरू भने है, यहाँहरू सबैलाई है भनेको के है, उद्धृत गर्दै बोलेको। 지금부터 오늘 해야 할 작업을 आज अहिलेदेखि नै है, अहिलेदेखि नै आज गर्नुपर्ने काम हैन, हेयाहाल भनेपछि के हो त? आज गर्नुपर्ने छागबुल कामलाई आल्यदुरिगेसुम्निदा भनेको के हो त? जानकारी गराइदिनेछु, तपाईहरुलाई म जानकारी गराइदिनेछु भने है। अनि ओनरुन आज चाहिँ खफुचिबुल सल्चियागो भनेको आज चाहिँ फर्मा लगाइन्छ र छलगुनुल छोरी भानुन इ를 आलगम्निदा भनेको अनि रडलाई जोडजडान गर्ने काम गरिनेछ भने, उल्लुल गम्निदा भनेपछि के हो त? गरिनेछ है। त्यस्तो गर्ने योजना छ हाम्रो भनेको के है। छवि थिमुन भनेको हाम्रो टिमले चाहिँ भनेको है, हाम्रो टिमले चाहिँ मन्ज सुरुमा यगि इन्नन छलगुन भनेको यहाँ रहेको त्यो रडलाई सामछुङरो ओम्ग्य नौल गन्देयो भनेको तीन तलातिर सारी राख्ने छ, त्यसैले हो। छलगुनुल मोदु ओम्ग्य नौन हुएनन् भनेको त्यो रडहरूलाई सबै सारी राखेपछि चाहिँ खनुसिका भनेको खनुजीले खफुचिप सल्छिथिम फान्जाङेगे भनेको त्यो फर्माहरू लगाउने क्याप्टेनज्यूलाई हैन, क्याप्टेनलाई फोगोए बसेयो भनेको के हो त? रिपोर्ट गरिदिनुहोस् भन्नको मतलब त्यो देखाइदिनुहोस् के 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 गरे मैले भनेर आफ्नो गरेको कामको रिपोर्टिङ गरिदिनुहोस् भनेको है। अनि खुरम्यन भनेको त्यसरी त्यो रिपोर्टिङ गर्नुभयो भने भनेको के, खुरम्यनले के हुन्छ त? त्यसो गर्नुभयो भने भनेको है, त्यसो गर्यो भने, त्यसो गर्नुभयो भने भन्ने हुन्छ। खपुचिप सल्छिथिमेस भनेको खपुचिप, त्यो खपुचिप भनेको त फर्मा इन्स्टल गर्ने टिममा छागबुल सिजा खालगम्निदा भनेको काम सुरु गरिनेछ अथवा उनीहरूले काम सुरु गर्नेछन्, काम रोकिन्न त्यसो भयो भने भन्नु खोजेको के है। अनि खनुले भन्छ फेरि ने आल्गेसयो, हजुर बुझेँ त्यसै गर्नेछु भन्यो होइन। छागबी कुन्नामेन भनेको काम सकियो भने फारो तुरुन्तै फोगो हाल्केयो रिपोर्टिङ गर्नेछु है। के हो त रिपोर्टिङ गर्नेछु भनेपछि के हो त? यसले बाचा गर्यो, रिपोर्टिङ गर्नेछु भनेर उल्लुल गेयो भएपछि यहाँ के हो त? मैले स्योरै त्यही गर्नेछु भनेर के गर्यो? बाचा गर्यो। खुहुयेन भनेको त्यसपछि चाहिँ फारो छोरिप छागबुल तुरुन्तै त्यो जोडजडान गर्ने कामलाई सिधा खालके हो है। अनि के हो त? सुरु गर्नेछौँ भने है। छा खुरम सिधा खाप्सिदा, ल त्यसो हो भने काम सुरु गरौँ भन्यो, त्यसो हो भने काम सुरु गरौँ। ल यसरी त्यो कन्स्ट्रक्सनको काम हुने ठाउँमा यस्तो खालको वार्तालाप यिनीहरूको भयो है। आदरिदा अदरिदा यदरिदा ले के अर्थ दिन्छ त? यी दिनु नै हो खासमा है। अब आजुदा अजुदा यजुदाले पनि के हो त? ठ्याक्कै यही मिनिङ हो नि त नि। आजुदा अजुदा यजुदाले के मिनिङ दिन्छ भनेर पढाएको थियौँ हामीले? भिएसटी प्लस आजुदा अजुदा यजुदाले यी दिनु, कसैको लागि केही गरिदिनु। अब गरिदिनुहोस् भन्दाखेरि पनि गरिदिनै पठाएको हुन्छ, यो भन्दाखेरि पनि होइन। सेउ सेउ भनेको नि त के हो त? आदेश गर्ने हो नि, अरूलाई अराउने नै हो नि होइन। त्यसले पनि त्यस्तै त्यस्तै सेन्स दिन्छ दिन त होइन। तर यसरी भन्यो भने के हुन्छ त? मेरो लागि गरिदिनुहोस् भने जस्तो हुन्छ कि अलिकति, त्यही भएर यो अलिकति पोलाइट पनि हुन्छ, मेरै लागि गरिदिनुहोस् भने जस्तो हुन्छ अलि। त्यही कारणले के हुन्छ त? पोलाइट हुन्छ। हुन त गर्नै पठाउने हो होइन, तर त्यही कारणले यो के हुन्छ त? सेयो सेयो भन्दा मोस्ट पोलाइट हुन्छ, यो अलि धेरै पोलाइट हुन्छ, पोलाइट भाषा हो। त्यस्तो बेलामा लाग्ने हो यो आजुदा अजुदा यजुदा। तर अझै आथुरिदा अथुरिदा यथुरिदा चाहिँ के हुने हो त? आजुदा अजुदा यजुदा भन्दा पनि अझै पोलाइट हुन्छ, अझै राम्रो भाषा हुन्छ होइन। किन भन्दा अलि शर्मको मान्छे, अलि धेरै रेस्पेक्ट गर्नुपर्ने मान्छे, सिनियर मान्छेसँग हामीले केही रिक्वेस्ट गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आदुरिदा अदुरिदा यदुरिदा। अर्थ चाहिँ ठ्याक्कै अर्थको कुरै होइन कि ठ्याक्कै हुबहु के हो त? आजुदा अजुदा यजुदा जस्तै हो है। तर आदुरिदा अदुरिदा यदुरिदा के हुन्छ? अलिकति पोलाइट हुन्छ, त्यति हो है। अब हेर्नु त यहाँ चाहिँ कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ यो भनेर दिएको छ। छेगा थोवा थुरिगेसम्निदा, मैले सहयोग गरिदिनेछु है, मैले सहयोग गरिदिनेछु भन्दाखेरि के हुने भयो त? अलिकति आजुसेयो अजुसेयो यजुसेयो भनेको चाहिँ के हुन्छ त?
मेरै लागि गरिदिनुहोस् भने जस्तो मिनिङ हुन्थ्यो भने यो चाहिँ कसको लागि गरिदिने जस्तो भयो? अरूको लागि गरिदिने जस्तो चाहिँ भयो फेरि अलिकति है। छेगा थोवाथुरिकेसुम्निदा, मैले तपाईँलाई सहयोग गरिदिने छु है भनेर कसलाई गर्ने भयो त? गर्ने। थुरिदा भनेको त के हो त? टक्र्याउनु हो नि त है। गरिदिने त गरिदिने नै हो, तर कसलाई त टक्र्याउनलाई त के हुनु पर्यो त? अर्को मान्छेलाई गर्ने कुरा भयो है। त्यति चाहिँ फरक हुन्छ फेरि है। अब आजुसे जस्तै छाङमुनुल थादाजुसेयो भनेर मैले पठाएँ भने के हो त? मेरै लागि भयो नि त्यो झ्याल बन्द गरिदिनुहोस् भने जस्तै रिक्वेस्ट गरिदियो नि त त्यो होइन। तर थुरिदा चाहिँ के हुन्छ त? अरूलाई गरिदिने भने जस्तो। जस्तै छाङमुनुल थादा थुरिसेयो भन्यो भने के हो त? झ्याल बन्द गरिदिनुहोस्। अरू कसैले यहाँ रिक्वेस्ट गरेर सर यसले झ्याल बन्द गर्नै मानेन भनेर कम्प्लेन गर्नुभयो होला होइन। त्यही बेलामा मैले उहाँको लागि भयो नि बन्द गरिदिनुहोस् भने जस्तो हुन्छ है। त्यति चाहिँ फरक हो है।
सामूहिक रूपमा।
होइन, सामूहिक कुरा होइन, अर्को पक्षको लागि रिक्वेस्ट गरिदिने, आफ्नो पक्षको लागि, आफ्नो लागि होइन कि अरू कुनै पक्षको लागि रिक्वेस्ट गरिदिने खालको अर्थ लाग्ने ठाउँमा चाहिँ के हुन्छ त? आदुरिदा अदुरिदा यदुरिदा, उस्तै खालको मिनिङ हो, तर अलिकति त्यो के भन्छ सिचुएसन मात्रै फरक हुने हो कि है। त्यहाँ सिचुएसन मात्रै त फरक भयो भने मैले भनेको अवस्था हो कि अर्कोतिरबाट भनेको अवस्था हो भन्ने कुरा मात्रै फरक हो, त्यो धेरै भिन्नता छैन। मात्रै के हो त? कसको लागि गरिदिने पक्ष चाहिँ कुन हो, कसको लागि गरिदिने पक्षको त्यो टार्गेट गरेको पक्ष कुन हो, त्यति मात्रै भिन्नता छ त्यहाँ, अरू केही छ त छैन। त्यो हो मैले माने। तर थुरिदा भनेको के हो?
टक्र्याउनु।
टक्र्याउनु। छुँदा भनेको के हो?
दिनु।
दिनु। यसरी सोच्ने हो भने त उस्तै हो, सम्मान पनि हो, एकदम तपाईँले भनेको ठिक हो। तर अब हुन त त्यस्तै बेलामा छुसेयो पनि लगाउन त मिल्छ, नमिल्ने त होइन होइन। जस्तै त यहाँनिर बसेको कसैले, जस्तै गोविन्दजीले झ्याल लाउनै मान्नै राख्नु भएको थिएन होइन, अनि यतापट्टिबाट चाहिँ जाडो भयो झ्याल लाउनु पर्यो भनेर कसैले भनिराख्नु भएको छ है।
आदेश।
त्यो बेलामा चाहिँ अझै त्यही उस्तै उस्तै हो खास त होइन, सम्मान गर्नुपर्ने जस्तो परिस्थितिमा चाहिँ थुरिसेयो लाग्ने हो खास चाहिँ होइन।
आदेश दिनु।
तर परिस्थिति चाहिँ के हुन्छ त भन्दा त्यस्तो बेलामा त उस्तै ठाउँमा लागे जस्तो लाग्यो होइन, यही ठाउँमा हेर्नु न ठ्याक्कै है, छेगा थोवा थुरिकेसुम्निदा, यो त के हो त? आफूले अरूलाई दिने कुरा हो नि त। आफूले त्यो सहयोग के हुन्छ, सहयोग चाहिँ अरूलाई टक्राइदिने, टक्राउने कुरा हो नि त होइन।
सहयोग अरूलाई।
त्यही भएर यस्तो कन्डिसनमा अलिकति फरक देखियो नि त होइन, आफूले अरूलाई टक्र्याउने जस्तो अवस्था जुन हुन्छ नि, गरिदिने अवस्था हो, त्यस्तो बेलामा चाहिँ लागेको हुन्छ है। आधुरिदा अधुरिदा यदुरिदा चाहिँ अरूलाई दिनेमा है, अब मेरो लागि गरिदिनुहोस् भन्दाखेरि चाहिँ आजुदा अजुदा यजुदा हुन्छ, त्यो ठाउँमा चाहिँ अलिकति भिन्नता लाग्छ होइन हामीलाई, नत्र अन्यथा चाहिँ उस्तै मिनिङ त उस्तै दिने हो, यसले खासै फरक छैन। अब यो अलि सम्मानजनक, अब आफूले आफ्नो लागि भनिदिँदाखेरि पनि यो आधुरिदा अधुरिदा लगाउन मिल्छ। अनि त्यस्तै नेइलकाजी छासेआन छुल्जाङ इल्चङल आल्यदुरिगेसुम्निदा भने भोलिसम्म विस्तृत रूपमा है, छासेआन भनेको त्यो जे जस्तो हो सबै डिटेलमा है, छुल्जाङ इल्चङ भनेको के हो त? व्यापारिक भ्रमणको तिथिमितिलाई आल्यदुरिगेसुम्निदा भनेको तपाईँलाई जानकारी गराइदिनेछु भने कसले हो त? मैले गराइदिने हो नि, त्यो बोल्ने मान्छेले गराइदिने हो नि। त्यही भएर त्यो के हो त? टक्र्याउने हो कि जानकारी के गर्ने हो त? तपाईँलाई टक्र्याउने हो। त्यस्तो बेलामा चाहिँ आदुरिदा अदुरिदा यदुरिदा लागेको हुन्छ है। तर यस्तो गरिदिनुहोस् भन्दाखेरि चाहिँ आजुसे आजुसे हो अजुसे हो यजुसे हो लागेको हुन्छ भने मैले अब विनम्र तरिकाले केही टक्र्याउँछु भन्ने खालको अभिव्यक्ति दिनुपर्ने जस्तो कन्डिसन जहाँ हुन्छ नि हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आदुरिदा अदुरिदा यदुरिदा प्रयोग हुन्छ। बुझ्नुहुन्छ यो? ल त्यस्तै फारो भनेको के हो त? तुरुन्तै। फारो भनेको तुरुन्तै, सिधा डाइरेक्टली भने जस्तो ठाउँमा पनि हुन्छ है। फेरि डाइरेक्टली भन्ने जस्तो पनि मा पनि प्रयोग हुन्छ है यो हुनलाई, तर यहाँ चाहिँ तुरुन्तै भने जस्तोमा प्रयोगमा राखिरहेको छ है।
कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ भनेर यहाँ दिएको छ। 지금 바로 अहिले तुरुन्तै 출발하려고 합니다। प्रस्थान गर्नुपर्ने छ। गर्ने विचार छ हो त? विचार छ भने पनि मिल्छ यहाँ? मिल्दैन है। गर्नुपर्ने छ है। तपाईँले र्यागो हादालाई विचार भनेर पनि पढिरहनु भएको हुन्छ नि, किन भन्दा युट्युबतिर धेरैतिर आइरहेको हुन्छ होइन, त्यही भएर त्यो पनि हेर्नुहुन्छ नि त तपाईँहरूले होइन, त्यही भएर चाहिँ त्यस्तो परिरहेको छ। अब यहाँ मिल्छ त्यो? मिल्दैन नि, त्यस्तो मिनिङ लायो भने मिल्दैन है, किन भन्दा त्यो ग्रामर उनीहरूले के हो त गलत पढाइरहेको है।
सर यो रेगो र उरेगो आयो नि, इन्डिङमा चाहिँ हादा आउँदैन होइन?
हजुर,
इन्डिङ आयो भने सिधै नुपर्छ हुन्छ होइन, हादा आयो भने
र्यागो उर्यागो पछि तुरुन्तै हादा क्रिया आयो भने त्यो र्यागो उर्यागो नै होइन, के हो?
नु पर्छ
र्यागो आधा उर्यागो आधा नै हो। अब अलिकति पछि सेन्टेन्समा अरू केही व्याख्या गरेर पछि त आउन सक्ला नि, तर यहीँनिर आयो भने चाहिँ त्यो ग्रामरै के हो?
रेगो
र्यागो आधा उर्यागो आधा। त्यसले के हुन्छ? नु पर्ने छ, नु पर्ने छ हुन्छ नि, विचार हुँदैन, विचार होइन त्यो। विचार हुनलाई के हुनु पर्यो?
रेगो।
र्यागो उर्यागो मात्रै हुनु पर्यो। आधासँगै आयो भने त्यो रेगो उरेगो होइन, नु पर्ने छ। 지금 바로 출발하려고 합니다। अहिले तुरुन्तै है। अब सिधै भन्ने मिनिङ लाग्छ त यहाँ? लाग्दैन है, फारोको के लागेन है। अहिले हजुर हुन त हुन्छ तर यहाँ चाहिँ लागेन है। अहिले तुरुन्तै प्रस्थान गर्नु पर्ने छ है, कतै कुनै ठाउँमा प्रस्थान गर्नुपर्ने छ भने होला हैन, यस्तो ठाउँमा लाग्यो। अनि त्यस्तै होइसाए थोच्छा खामेन भनेको कम्पनीमा पुग्यो भने फारो भनेको हो त तुरुन्तै। यल्लाक थुरिके सुनिदा भनेको त सम्पर्क गरिदिनेछु भने नि त, कसलाई गरिदिने? तपाईँलाई, अर्को सामनेवालालाई गरिदिने हो नि। हो, त्यही भएर त्यस्तोमा चाहिँ के हुन्छ त? थुरिदा है। आफूले अरूलाई टक्राउने हो त्यो केही है भने, आफूले अरूलाई दिने हो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आदुरिदा अदुरिदा यदुरिदा हुन्छ।
त्यहाँ त सर आ लागेन त, आ लागेन त।
हजुर,
यसलाई खामा चाहिँ ग आयो होइन उयो हाच्छिङमा, अनि आ
त्यही त्यस्तै कन्डिसन हो। यहाँ भएको मात्रै के हो त भने यो यल्लाक भनेको के हो त? सम्पर्क हो नि। यो के हो त? मेङसा, मेङसा प्लस थुरिके सुनिदा।
थुरिदा मात्र यो
यहाँ मेङसामा लागेको हो, फरक त्यति हो है। मेङसामा पनि लाग्छ नि त है।
यो भिएसटीमा हो यो।
आ थुरिदा अधुरिदा यदुरिदा चाहिँ केमा लाग्ने हो? भिएसटीमा लाग्ने हो। अब थुरिदा मात्रै त केमा लाग्न सक्छ? मेङसामा लाग्छ। यहाँ त्यही भयो। यल्लाक थुरिके सुनिदा भनेको सम्पर्क गरिदिनेछु, सम्पर्क गरी टक्र्याउने छु भने जस्तो के। ल अब जाउँ हामी क्वेसनमा। आदिसी टिम은 오늘 제일 먼저 무슨 일을 할 거예요? आदिजीको टिमले चाहिँ आज सबैभन्दा पहिला कुन काम गर्नुहुनेछ? कुन काम गर्नुहुनेछ त? छलगुन सामछोङरो, छलगुन सामछोङरो ओम्ग्य नौल गम्निदा है। अनि त्यस्तै खपुचिप सल्छी हुए मुसुन 일을 할 거예요? यो फर्मा लगाउने काम गरिसकेपछि कुन काम गर्नुहुनेछ? कुन काम गर्नुहुनेछ त? छलगुन छोरी छागप वा अर्को काम त भनेन क्यारे होइन, त्यति हो। छलगुन छोरी छागबुल सिजाक हाल गम्निदा हाल गयो गरौँ न होइन।
43과. 철근을 옮겨 놓으세요. 대화 1.
여러분, 지금부터 오늘 해야 할 작업을 알려드리겠습니다. 오늘은 거푸집을 설치하고 철근을 조립하는 일을 할 겁니다. 저희 팀은 먼저 여기 있는 철근을 3층으로 옮겨 놓을 건데요. 철근을 모두 옮겨 놓은 후에는 건우 씨가 거푸집 설치팀 반장에게 보고해 주세요. 그러면 거푸집 설치팀에서 작업을 시작할 겁니다. 네, 알겠어요. 작업이 끝나면 바로 보고할게요. 그 후엔 바로 조립 작업을 시작할게요. 자, 그럼 시작합시다.
ल ऐ इलमा चाहिँ के छ त भन्दा शब्द एकमा खन्सर एन्जाङ भनेको चाहिँ के हो त? निर्माण स्थल। खन्सर एन्जाङ भनेको निर्माण स्थल। अब निर्माण स्थलमा कस्ता मिनिङहरू इन्भल्भ हुन्छन् होला त है? खन्सल भनेको कन्स्ट्रक्सन हो हैन, निर्माण है। अनि खोङसाजाङ भनेको निर्माण स्थल हो है। फेक्टोल भनेको इट्टा भइहाल्यो। छलगुन भनेको रड, सिमेन्टु भनेको सिमेन्टको बोराहरू ल्यायो नि हैन। अनि खङ्खुरिथु भनेको बालुवा, गिटी, सिमेन्ट, पानीको मिश्रणलाई के भन्छ? कङ्क्रिट है। के के? बालुवा, गिटी, सिमेन्ट अनि पानी। अब हेर्नु त, खनमुर छित्ता भवन बनाउनु भनौँ न है, त्यही निर्माण गर्नु बनाउनु एउटै त हो। अनि फिके भनेको के हो? खट है। त्यस्तै ताङल फादा भनेको के हो? जमिन खन्नु, यहाँ खनिराख नि होइन। अनि खपुचिबुल सल्ची आधा भनेको
फर्मा चाहिँ जडान गर्नु,
फर्मा लगाउनु, फर्मा लगाउनु। छलगुन छोरी फादा भनेको चाहिँ के हो त? रड जोड्नु। रड जोड्नुको भन्नाले यसरी ल्याएर जोड्ने भनेको होइन कि एउटा रडसँग अर्कोलाई बाँधेर जोड्ने के त्यो भन्नु। अनि कङ्क्रिट थासरादा भनेको अघि यहाँ कङ्क्रिट बनाउने कुरा हामीले पढिरहेको थियौँ नि होइन। अब त्यसलाई चाहिँ फेरि लगेर कहाँ हो त्यो सेट गर्ने, त्यहाँ चाहिँ खनाउने है, कङ्क्रिटलाई खन्याउनु। अब हेर्नु त, खोङसाजाङएस 항상 안전모를 착용해야 해요। निर्माण स्थलमा चाहिँ सधैँ सुरक्षित हेलमेट प्रयोग गर्नु पर्दछ भने है, सुरक्षित हेलमेट प्रयोग गर्नु है। अनि खनमुर छिउल तेनन है 먼저 땅을 파야 해요 भनेको त भवन बनाउने बेलामा चाहिँ पहिला सुरुमा जमिन खन्नु पर्दछ। यहाँ खनिराख नि त्यही भएर होइन, अग्रिम खन्नु पर्ने कुरा है। ल यति कुरा बुझिन्छ। अब एक नम्बरमा जाउँ। एक नम्बरमा चाहिँ के छ त भने खुरिमुल पोको फोगीचरम मुन्जाङल भन्छङाशय। चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको चाहिँ यो चित्र एककोसँग मिल्ने के हो त? सिमेन्ट होइन। अनि दुईकोसँग मिल्ने के हो?
खपुचिबुल 설치하다।
खपुचिबुल सल्छ्यादा। तिनको के हो? छलगुन। अनि चारको के हो? पेक्तोल। यो त के हो? सिधा सिधा छ त नि, एन्सरै रहेछ त नि। अनि के हो? ताङुल फादा। अनि खङ्खुरित थासरादा भयो है। आनोथा भेएसटी प्लस आनोथा अनोथा यनोथा ले के अर्थ दिन्छ त?
केही गरिराख्नु जस्तो कि केही काम गरिराख्नु, गरी छोड्नु भने जस्तो हुन्छ नि हैन। ए यस्तो गरी छोड्नु पर्यो भनिन्छ नि हैन। हो त्यस्तै जस्तो परिस्थितिमा यो मिनिङ दिने हो यसले है। अब हेर्नु त भिएसटीमा कसरी जोड्ने त यसलाई भन्दा आयो अयो ययोको नियम जसरी लाग्थ्यो त्यसरी नै जोड्ने हो है। जस्तै भिएसटीको अन्तिम भवेल चाहिँ ओ अथवा आ भयो भने आनोथा, त्योभन्दा बाहेक अन्य भयो भने अनोथा, अनि आधा क्रिया भयो भने हेनोथा, अनि भिएसटीको अन्तिमको अक्षरमा इ छ भने इलाई हटाएर यनोथा गर्न पनि हामीले बिर्सिन भएन है। ए सादासँग के भयो? सानोथा, थात्तासँग थादानोथा, सुदासँग सनोथा है, मान्दुल्दासँग मान्दुरनोथा, चुम्बी आधासँग चुम्बिएनोथा, छङ्सो आधासँग छङ्सोएनोथा है। अनि थोल्लिँदा भनेको के हो है? यसलाई चाहिँ थोल्य नोथा गर्नु पर्यो। भिएसटीको अन्तिमको अक्षरमा इ छ भने थोल्य नोथा है, घुमाइराख्नु, जस्तै घुमाइ छोड्नुहोस् भने जस्तो कि है, त्यस्तो बेलामा है। अब कसरी प्रयोग हुन्छ भनेर यहाँ दिएको छ हेर्नु है। अन्जे छाङल फोर खायो, कति बेला ग्रोसरी सामान किन्न जाने हो भनेर सोधेको छ। अनि फल्स फानसयो है, पहिल्यै किनिराखे। तपाईँ अहिले सोध्दै हुनुहुन्छ, मैले उहिले किनिसकेँ है, उहिले किनिसकेँ नि, मैले त किनिराखिसकेँ नि भने जस्तोमा चाहिँ के हो त? ए फल्स आउने त यस्तोमा हो है, यहाँ आयो नि। अब त्यस्तै अर्को नेलकाजी मुनुल थादा थारा नौल के हो भनेको भोलिसम्म त्यो ढोकालाई त्यहाँ ह्याङ्गिङ गर्नु, झुन्ड्याउनु भन्नाले त्यो कब्जा ठोकेर त्यहाँ कहाँ फिट गर्न पर्ने हो त्यहाँ फिट गर्ने भन्ने सवाल हो नि त यो त है। भोलिसम्म ढोकालाई त्यहाँ ह्याङ्गिङ गरी कसरी V1 के हो? थाल्दा, थाल्दाको दा हट्यो। अनि पख्नु पख्नु तपाईँलाई बुझाइदिन्छु कि त्यही तपाईँकै कुरा म गइरहेको छु, धेरै हतार नगर्नु न। अनि प्लस आनथा अनथा यनथा मध्ये के जोडिन्छ होला? आ नथा जोडिन्छ, ठिक हो, ठिक हो। अब के गर्नु पर्यो त? थारा नो उल के हो है भनेको हो त फिट गरी राख्ने छु भनेर के गरेको हो? बाचा गरेको है। कहिलेसम्म फिट गरिराख्ने छु भनेर? भोलिसम्म त्यो ढोकालाई त्यहाँ फिट, जहाँ फिट गर्नुपर्ने हो त्यहाँ फिट गरी राख्ने छु भनेर के गरेको हो? बाचा गरेको, प्रमिस गरेको है। उलुल गयो भने बित्तिकै त्यो के हो? प्रमिस भन्ने बुझ्नु पर्यो है। अनि त्यस्तै मन्ज फ्याक्टोरुल ओम्ग्य नौसेयो, पहिला त्यो इट्टालाई सारी राख्नुहोस् है, सारी राख्नुहोस् है। बुझिन्छ यति? आनोथा अनोथा यनोथा कस्तोमा प्रयोग हुँदो रहेछ भन्ने बुझ्यो है। ल अब तल जाउँ। Did you understand आनोथा अनोथा यनोथा भनेको छ है। तपाईँले आनोथा अनोथा यनोथाको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the following dialect. त्यसो हो भने तलको डाइलेक्टलाई चाहिँ के गर्नुहोस्? कम्प्लिट गर्नुहोस् है। ल यहाँनिर चाहिँ फेवरल इल्को मान्नन थाबुल खरुसेयो, वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। यगिए इन्नन पेक्तोरुल अथके हल्कायो भने है, यहाँ रहेको इट्टालाई के कसो गरौँ होला भनेर सोध्यो। अब यस्तो गरिराख्नुहोस् भन्नु पर्यो नि त होइन, यस्तो गरिराख्नुहोस् भन्नु पर्यो है। भन्दाखेरि के कुन चाहिँ मिल्छ होला त? छच्चो गुरु ओम्कीको इसायो, ऊ त्यतातिर सारिरहेको छ के अरे भन्ने मिल्छ र? मिलेन यस्तो है। छच्चो गुरु ओम्ग्य नौसेयो, ओम्ग्य नौसेयो, ए यहाँ पनि त य नथा लायो नि त, ओम्ग्य नौसेयो, ऊ त्यतातिर सारी राख्नुहोस् भनेर जिम्मेवारी उसलाई दियो है। त्यस्तो चाहिँ भन्न मिल्छ होला नि त यो क्वेसनमा होइन, त्यही भएर एन्सर यो भयो। त्यस्तै 2 नम्बरमा चाहिँ आदिसी 콩크리트는 만들어 놓았어요 भन्यो। आदिजी कङ्क्रिट चाहिँ बनाइराख्नु भयो, तयार गरिराख्नु भयो, बनाइराख्नु भयो भन्यो है। ने हजुर थाहा हे नवासयो, हजुर सबै बनाइराखेँ भन्ने मिल्छ? मिल्छ कि जस्तो छ है, मिल्छ कि जस्तो छ यो। ने इजे हाल गयो, हजुर अब गर्नेछु है। किन भन्दा उसले टाइमिङ अनुसार त्यो गरिसक्नु पर्ने थियो होला हैन, गरिराख्नु भयो, त्यो बनाइराख्नु भयो भनेर सोधेको छ। अब गर्नेछु हजुर भने किन आनियो भने भए पनि मिल्थ्यो होला हैन। ने भनेपछि त बनाइराखे भने जस्तो भयो नि त हैन। अनि इजे हाल गयो अब गर्नेछु भन्दाखेरि चाहिँ यो नेसँग मिलेन, आनियो भएको भए मिल्थ्यो होला। आनियो इजे हाल गयो त्यो पनि त्यति राम्रो त नहोला, किनभने सकिसक्नु पर्ने थियो होला। अब गर्नेछु भन्दाखेरि त्यति राम्रो परिस्थिति त नहोला, तर एन्सरै चाहिँ मिल्थ्यो होइन। तर नेले गर्दाखेरि चाहिँ बिग्रियो है। 그래서 정답은 1번입니다. ल let's study a little bit more भनेको छ, अझै धेरै अध्ययन गरौँ भनेको छ। Complete the dialogue using आनथा अनथा यनथा है। आनथा अनथा यनथा यिनीहरूमा लगाएर अनि डायलगलाई चाहिँ पुरा गर्ने रे है। 여기에 상자를 के होला त? सानौमेन थियो, 청소해 놓으면 돼요 भन्न त मिलेन, 준비해 놓으면 돼요 भन्न पनि मिलेन है। त्यही भएर के हुन्छ? सानौमेन थियो, सानौमेन थियो। अनि त्यस्तै वे छार्यो를, छार्यो भनेको के हो? सामग्री, मिटिङको सामग्री भयो क्या यो है। छेर्यो भनेको खाद्य सामग्री जस्तो हुन्छ अलि होइन, छार्यो भनेको अन्य सामग्री भयो क्या। वे छार्यो를 मिरी भनेको मिटिङको सामग्रीलाई, मिरी भनेको त पहिल्यै है। 청소해 놓으세요 मिल्ला र मिल्दैन होला। भनेपछि त अब यो त प्रयोग भइसकेकै छ है। 청소해 놓으세요 नमिलेपछि के त 준비해 놓으세요 तयारी गरी राख्नुहोस् भन्न चाहिँ मिल्छ होला है। 준비해 놓으세요 है, तयारी गरी राख्नुहोस् भन्न मिल्ला। त्यस्तै 퇴근 전까지 भनेको कामबाट छुट्नु पहिले अगाडिसम्म, छागप चाङ्गल त्यति बेलासम्ममा चाहिँ कार्यस्थललाई, अब पहिले नि त यो 청소하다 청소해 놓으세요 भनेको सरसफाइ गरी राख्नुहोस्। 대화이मा जाउँ। वार्तालाप दुईमा चाहिँ के छ त भने थेरी भनेको के हो? कम्पनीको सहयोगीको रूपमा काम गर्ने मान्छे हो है। र मोनिका बीच वार्तालाप भएको छ काम गर्ने स्थलमा है, काम गर्ने ठाउँमा। ल यो दुईजनाको वार्तालाप के रहेछ यसमा? ल सुरुमा थेरीले भन्छ, थेरीले चाहिँ मोनिकासी नेल ओजने नाफमाल मुल्गन फोजाङन थाक नाचियो भने है। मोनिकाजी भोलि पूर्वाह्नमा पठाउने सामान को फोजाङन भनेको त त्यसको प्याकिङ चाहिँ थाक नाचियो है, सकियाइ होला उसले भन्ने त लागिरहेको थियो, त्यही पनि रिकन्फर्म गरौँ नि त, सकि कि सकिन भनेर सोध्न लाग्यो नि त होइन। त्यही भएर थाक नाचियो सबै सकियो अघि भनेर सोध्यो। अनि मोनिकाले भन्छ, मोनिकाको जिम्मेवारी हो नि त त्यो काम होइन। ने हजुर भने सकिन्छ, सकियाए भने जस्तो कुरा भयो नि त, नेले त त्यति आइसक्यो कुरा त है। थेरी निम भनेर उसलाई सम्बोधन पनि गर्यो होइन। ने थेरी निम खुगी बेल्लो भनेको साइज अनुरूप, साइज अनुसार, खुगी बेल्लो भनेको साइज अनुसार, फुल्ली हेर्छ भनेको के हो त छुट्याएर, छुट्याएर, तारो भनेको अलग्गै अलग्गै, फोजाङ सयो भनेको त प्याकिङ गरी राखे भने साइज अनुसारले सबै छुट्याएर अनि अलग्गै प्याकिङ गरी राखे त्यो भोलि पठाउने पूर्वाह्नमा पठाउने सामानलाई भने होइन। हानबन वागिने फुसिगे सयो भने एकचोटि चेक गरी हेरिसिन्छ होला। फेरिले त त्यही खोजिरहेको थिए होइन, चेक गराउने भन्ने खोजिरहेको थिए, उसैले चेक गर्नुहोस् भनेपछि त झन् राम्रो भयो होइन। छोयो हुन्छ भने है, हुन्छ राम्रो हुन्छ भने है।
खाच्ची खाबप्सिदा सँगै गई हेरौँ कस्तो गरे रहेछ काम भने मजा आयो उसलाई है। हेर्दाखेरि नै चिटिक्क पारेर राखेको रहेछ होइन, मजा आयो। थेजाका सरुन पाक्सु है, ठुलो साइजको। थेजा भनेको के हो त? ठुलो साइजको। ठुलो साइजको 30 बाक्सा। छुङजाका माउन बाक्सु भनेको मिडियम साइजको है, यो मिडियम साइजको चाहिँ कति बाक्सा? 40 बाक्सा भने चौकी यो होइन भने होइन, किन भन्दा सोचे जस्तो भएन अब है, यहाँसम्म ठिक थियो, अब सोचे जस्तो भएन भनेपछि है। कुरन्दे तापनि, कुरन्दे भनेको के हो त? तापनि। यहाँ यो त चौकिसकेको थियो नि त होइन, यो त फरक कुरा देखियो त्यहाँ है, त्यही भएर कुरन्दे आयो। सोजाका भनेको सानो साइजको, सानो साइजको, सानो साइजको वे सरुन पाक्सु पाक्के आन्दै हो भने किन 30 बाक्सा भन्दा हुँदैन अनि गनि नि त, गन्दाखेरि 30 बाक्सा भन्दा देखिएन, हुनुपर्ने 30 बाक्सा होइन नि त, त्यही भएर यहाँ चौकिरहेको नि त होइन। ल अब हेर्नु है, अब फेरि मोनिका दङ्ग पऱ्यो फेरि। अब यसो भनेपछि अब चाहिँ उसले मोनिकालाई चाहिँ के सोचेर गरेको थिए त भन्दा 30 बाक्सा नै हो त्यहाँ तयार पार्ने भन्ने नै थियो, भित्रैदेखि त्यही लागिरहेको थियो, उसले त्यही अनुसारै तयार ठिकठाक पारेर राखेकी थिए है। अब उसले अचम्म मान्यो नि त होइन, ने हजुर भने यो हजुर त हजुर नै हो, तर कस्तो त क्वेसन मार्क जस्तो हजुर है। हजुर सरुन पाक्सु आनिङ गायो 30 बाक्सा होइन र हामीले उन गायो पहिला पढ्यौँ नि ग्रामरमा होइन, ए यहाँ लागिरहेको थियो। क्युरिसिटी किन पढ्नु,
तपाईँ त्यो दिन एब्सेन्ट हुनुहुन्थ्यो।
बक्काइदा बढिया। उन्नुन गायोलाई कस्तोमा लाग्ने हो त? क्युरिसिटी भरिएको क्वेसन है, जिज्ञासु प्रश्न हुँदाखेरि चाहिँ उन्नुन गायो प्रयोग हुन्छ भनेर मैले सिकाएको हो।
जिज्ञासा
होइन र भन्यो, क्युरिसिटी भरिएको क्वेसन जुन हुन्छ, जिज्ञासु क्वेसन। ल अब हेर्नु है, फेरिले भन्दा फेरि योगी छुमुन सए भनेको यहाँ त्यो अर्डरको पेपरमा भनेको के, अर्डर लिएको पेपरमा अर्डरको लिस्ट हुन्छ नि त, अर्डरको लिस्टमा, लिस्टको पेपरमा सरुन्तु पाक्सुराको थय इच्छा नायो भनेको है, 32 बाक्सा भनेर, पाक्सु रागो भनेपछि के हो त भनेर, 32 बाक्सा भनेर थय इच्छा नायो हो लेखिएको छ नि, त्यस्तो भनेर राखिएको छ नि, त्यसैले हो भने छ नि त भने है। के हो त भन्दा जिद्दी गरेर जिक्री गरेर बोल्नु पर्यो नि त्यहाँ त, किन त थाहा हुनु पर्थ्यो नि त, मोनिकालाई चाहिँ अर्डर थाहा हुनु पर्थेन र यति हो भन्ने हुनु पर्थ्यो नि, तर हुँदा हुँदै पनि उसले गल्ती गरिरहेछ त्यहाँ है।
बक्समा
त्यस्तो बेलामा जिकिर गरेर बोल्नु पर्यो नि, त्यही जिकिर गरेर बोल्नु पर्दाखेरि के हुन्छ त, ए जानायो प्रयोग हुन्छ है। अनि त्यस्तै खास मुल्गन इन्जी पाल्ली भगिने बस्यो, अब गल्ती भइसक्यो सिद्धियो होइन, अब के गर्ने त्यहीँ, अब त्यसलाई गाली गरेर मात्रै भयो त भएन नि, अब फेरि बनाउनु पर्यो दुई बाक्सा, त्यसले त्यही बाटोतिर लागिसक्यो होइन। खास मुल्गन इन्जी भनेको त गएर सामान छ छैन भन्ने कुरा, इन्जी छ छैन भन्ने कुरा पाल्ली भगिने बस्यो है, छिट्टै चेक गरी हेर्नुहोस्। अब बनाउनु पर्यो नि त, त्यसको लागि चाहियो नि सामान है, हो त्यस्तो कुरा आयो है, बुझिन्छ अब। ल उसो भए यहाँ एक्स्ट्रा कुरा दिएकोमा जाउँ। तारो भनेको के हो?
छुट्टै अलग्गै।
अलग्गै, अलग्गै अथवा अर्कै, छुट्टै, त्यस्तै खालको मिनिङ हुन्छ है। ल अब हेर्नु त कस्तो बेलामा प्रयोग हुँदो रहेछ यो। इल्ते हुने भनेको के हो त? कामले गर्दा नानुन भनेको म चाहिँ खाजोक्वा तारो सालको इसयो है, कामले गर्दा म चाहिँ परिवारसँग अलग्गै अलग्गै छुट्टै बसिरहेको छु है, अथवा बसोबास गरिरहेको छु भन्ने भयो है।
परिवारभन्दा
त्यस्तो यस्तो ठाउँमा चाहिँ त्यो मिनिङ लागेको हुन्छ है। अनि खिचाए छारीगा अप्सस, रेलमा सिट नभएर, रेलमा सिट अभाइलेबल नभएर आने वा तारो आन्जा सयो भनेको त श्रीमतीसँग अलग्गै, अब बुढाबुढी त सँगै एकै ठाउँमा बस्न खोज्छ नि त होइन, तर ऊ चाहिँ के हो त, सिट नपाएर के गर्यो त, बाध्य भएर अलग्गै बसे भन्यो है।
सिट नभएर श्रीमतीसँग पछाडि बस्न गयो।
बुझिन्छ? तारोको मिनिङ के रहेछ? अलग्गै, छुट्टै है। फाक्के भनेको के हो त?
भन्दा भएन।
भन्दा बाहेक अथवा भन्दा बाहेक हो, तर यसले मिनिङ चाहिँ एक्ज्याक्टली दिने चाहिँ के हो त, मात्र नै हो के। त्यो मात्रै मैले रुचाउँछु, त्योभन्दा बाहेक अरू रुचाउन्न भन्ने हो नि त खासमा। भनेपछि त सेलेक्ट त उसले के गर्छ त, एउटैलाई मात्रै सेलेक्ट गर्ने त हो। जो मानले सेलेक्ट गर्छ, मानले एउटैलाई मात्रै चोइस गर्छ नि, यसले पनि एउटैलाई नै चोइस गर्ने हो, तर भनाइ मात्रै के हो त, फरक हो। छनन छे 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 योजा छिङ्गु मान छोआए हो, म मेरो केटी साथी मात्र मन पराउँछु, के हो त, मान लाग्यो त्यहाँ है।
मात्र।
अब छनन छे योजा छिङ्गु भाग्य छोआजी आनायो भन्यो भने के हो त, मैले मेरो केटी साथी भन्दा बाहेक अरूलाई मन पराउन्न भने पनि मात्रै कसलाई मन पराउँछु भने त उसले केटीलाई, केटी साथीलाई मात्रै मन पराउँछु त भने नि त। मान लगाएर बोले पनि फाक्के लगाएर बोले पनि अर्थ त के हो त, ठ्याक्कै त्यो तात्विक अर्थ त एउटै भयो नि त, तर भनाइ चाहिँ के हुन्छ, व्यक्त गर्दा चाहिँ के हुन्छ, फरक तरिकाले गरिएको हुन्छ, त्यति हो, फरक त्यति हो।
फाकेले नेगेटिभ कमेन्ट गरिदिन्छ।
मानले के हुन्छ, जो छान्न पर्ने हो त्यसलाई मात्रै सुटुक्क छान्छ, अरूलाई मतलब गर्दैन। तर फाक्केले चाहिँ के गर्छ त, त्यसैलाई मात्रै छान्ने हो, एउटैलाई छान्ने हो, तर अरूलाई के हुन्छ, नराम्रो कमेन्ट गरिदिन्छ, त्योभन्दा बाहेक अरूलाई चाहिँ नराम्रो कमेन्ट गर्छ, त्यति मात्रै फरक हो।
मेरै मात्र राम्रो भन्ने
तर तात्विक अर्थ त एउटै भयो नि त, छान्न त एउटै मात्रै छान्यो नि त। अब फाक्केलाई प्रयोग गर्ने दिशातिर जाउँ। ए उरी साजाङनिमुन भने है, हाम्रो साउजी चाहिँ, हाम्रो साउजीले चाहिँ भनेको है, इल फाक्के मरुसेयो, कामभन्दा बाहेक अरू केही जान्नुहुन्न, काम चाहिँ जान्नुभयो त्यति हो, उहाँको जिन्दगीमा जानेको भनेको त्यति हो भन्ने भयो कि। सेलेक्ट त केलाई गरे त, कामलाई मात्रै। उरी साजाङनिम इलमान आरायो भने पनि अर्थ त त्यही हुन्थ्यो है, इलमान आरायो भने पनि त्यही हुन्थ्यो, तर इल भाग्य मरुसेयो भनेको कामभन्दा बाहेक जान्नुहुन्न अरू भने नि त है।
कामलाई फोकस गर्छ।
हो, त्यही भएर छान्ने त एउटै कुरा हो, त्यसरी पनि यसरी पनि, तर यसले चाहिँ के हो त, अरू केही जान्दैन भनेपछि त त्यो नेगेटिभ आयो नि त कुरा त हो। त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ पछाडिपट्टि जोडिदिएको हुन्छ कि, त्यति हो फाक्केमा है। हुन त छान्ने त एउटै हो, मिनिङ त के हो त, ओन्ली नै हो कि, ओन्ली यही मात्रै हो भनेर एउटै मात्रै छान्छ नि त, छान्ने त एउटै, छनौटमा त एउटै परेको हुन्छ, अरूले नराम्रो कमेन्ट गरिरहँदा पनि छनौट त एउटै मात्रै भएको हुन्छ। त्यही भएर परिभाषा मात्रै अलिकति फरक हो होइन, भनेपछि त्यसले एक्सप्लेन मात्रै फरक हो, खासै त्यो निचोड चाहिँ के हो त, मानले दिने र यसले दिने एउटै हो कि। ल अब त्यस्तै उरी वैसानन् 일요일 밖에 안 쉬어요। हाम्रो कम्पनी चाहिँ आइतबार भन्दा बाहेक बन्द हुँदैन अथवा बिदा हुँदैन भन्नाले आइतबार भन्दा बाहेकको दिनमा काम हुन्छ, त्यो आइतबारमा चाहिँ बिदा हुन्छ, त्यो आइतबार भन्दा बाहेक अरूमा चाहिँ हुँदैन भन्न खोजेको हो नि त होइन। अब यहाँ यस्तै ठाउँमा चाहिँ उरी भैसानन् इरोइलमान सुयायो भन्दा पनि त मिल्थ्यो नि, त्यो भने पनि कुरा त एउटै त हो, अर्थ त एउटै हुन्छ नि। उरी भैसानन् इरोइल पाक्के आन्सुयायो, हाम्रो कम्पनीमा आइतबार भन्दा बाहेक बिदा हुँदैन।
대화 2. 모니카 씨, 내일 오전에 납품할 물건 포장은 다 끝났지요? 네, 대리님. 크기별로 분류해서 따로 포장해 놓았어요. 한번 확인해 보시겠어요? 좋아요. 같이 가봅시다. 대짜가 30박스, 중짜가 40박스. 어? 그런데 소자가 왜 30박스밖에 안 돼요? 네? 30박스 아닌가요? 여기 주문서에 32박스라고 되어 있잖아요. 가서 물건 있는지 빨리 확인해 보세요.
ऐमा चाहिँ के छ त? युथोङ फोजाङ भनेको के हो?
वितरण।
वितरण सामग्री प्याकिङ, वितरण सामग्रीको प्याकिङ, हामीले वितरण गर्ने सामग्रीको प्याकिङ, डिस्ट्रिब्युट गर्ने सामग्रीहरूको प्याकिङ गर्ने सवालमा चाहिँ कस्ता खालका मिनिङहरू इन्भल्भ हुन्छन् त है, त्यति बेला कस्ता मिनिङहरू आइलाग्छन् है, त्यो कुरा हामीले यहाँ पढ्न गइरहेछौँ। फुल्ली आधा भनेको के हो?
साइज अनुसार छुट्याउनु,
छुट्याउनु, अलग अलग गराउनु है, अनि क्याटेगोरी अनुसार छुट्याउनु के फुल्ली आधा। अनि सादा भनेको पनि फोजाङ आधा भनेको पनि के हो त? प्याकिङ। अनि थाम्दा भनेको के हो त? अनि नथा भनेको पनि के हो?
भित्र राख्नु,
थाम्दा भनेको पनि राख्नु हो, नथा भनेको नि राख्नु नै हो है।
भित्र राख्नु होइन सर।
नथा चाहिँ भित्र राख्ने भन्ने सवालमा हुन्छ हैन, थाम्दा पनि त्यही राख्ने नै हो, केही भित्र राख्ने नै हो, उस्तै मिनिङ।
नथा र थुदा भनेको माथि राख्नु।
मुक्ता भनेको के हो? बाँध्नु। मुक्ता भनेको बाँध्नु। नारुदा
सामान ओसार्नु, सार्नु,
भनेको ओसार्नु, ओसार पसार गर्नु है।
नारुदा, ओमिगिदा
ओम्गिदा भनेको र नारुदा, ओम्गिदा भनेको जस्तै यो यहाँ सारे मैले के भयो?
10 सार्नु।
ओम्गिदा भयो। यो नारुदा होइन। नारुदा भनेको के हो? लङ डिस्टेन्समा लगेर सार्नु, ओसार्नै पर्छ त्यो है, रेगुलर ओसार्ने प्रक्रियामा हुन्छ नि, हो त्यस्तोमा नारुदा हो। यसमा नारुदा मिनिङ लाउन मिल्दैन,
सर। अनि उन्बान आधा भनेको,
इदोङ सिखिदा सर, इदोङ
फरक मिनिङ हो त्यो फेरि है।
उन्बान आधा भनेको
सिखिदा
इदोङ सिखिँदा यो इदोङ सिखिँदा भयो, नारुदामा पनि इदोङ सिखिँदा हुन्छ, दुइटैमा हुन्छ। फेरि इदोङ सिखिँदा भनेको एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गराउनु। यसरी बुझियो भने कन्फ्युजनै आउँदैन कि तपाईँ यसलाई पनि सार्नु, उसलाई पनि सार्नु, त्यसलाई पनि सार्नु बनाउनु भयो भने त अनि गोलमाल भइहाल्यो है। अब नारुदा र ओम्गिदा त एकदमै फरक मिनिङ हो, तर कोही कोही मिल्न पनि सक्ला, दुइटै कुरा मेल खान सक्ला कुनै कुनै परिस्थितिमा, तर मिल्ने अब यही मिलिसकेन नि त। यो ओम्गिदा चाहिँ भयो तर नारुदा हुन्न, स्पेस मात्रै सर्यो। नारुदा भनेको के हो? ओसार्नु है। साथा भनेको के हो?
पार्नु, चाङ लाउनु,
थुपार्नु। यो भयो। अब सित्ता भनेको
लोड गर्नु,
लोड गर्नु। अर्को के थियो? छक्चे आधा, र यो मिनिङ एउटै हो। अब हेर्नु है, सित्ता भनेको के हो त? गाडीमा हैन, कुनै वाहनमा लोड गर्नु हैन, वाहनमा भनौँ न हैन, सवारी साधन नभनौँ, कुनै वाहनमा चाहिँ लोड गर्नुलाई चाहिँ के हो त? लोड गर्नु सित्ता, अनलोड गर्नु नेरिदा। नेरिदा भनेको त झर्नु ओर्लिनु पनि हुन्छ नि फेरि है, त्यो पनि हो मिनिङ त, तर यो पनि हुन्छ। तर स्विचलाई तल झार्नु पनि नेरिदा हुन्छ है, नेरिदाको त है, च्यानलाई झार्दा पनि नेरिदा हुन्छ फेरि, हुन त हुन्छ त्यो चाहिँ, तर यहाँनिर पनि अनलोड गर्दाखेरि पनि नेरिदा लगाउन मिल्छ।
नेरिदा हुन्छ।
ल अब त्यस्तै छुरा आधा भनेको के हो त?
सामान कम्पनी
दूरीको लागि
सामान बाहिर पठाउनु सर,
पठाउनु,
कम्पनीबाट सामान बाहिर पठाउनु।
एक्सपोर्ट गर्नु,
बाहिर पठाउनु त यो पनि हुन्छ। हाम्रो यहाँ कम्पनी छ, ऊ त्यहाँ अलिक पर चाहिँ हाम्रो गोदाम छ है, गोदामसम्म लाँदा पनि के हुन्छ?
गोदाम
नाफुम आधा हुन्छ।
सर नि बेच्न जानुपर्ने।
वरिपरि नजिकै कतै डेलिभरी गर्दा पनि के हुन्छ? नाफुम आधा हुन्छ। यो पठाउनु हो। नजिकैतिर कतै पठाउनु, सामान पठाउनु चाहिँ के हुन्छ? गोदाममै पठाउनु होला अथवा अन्य नजिकै कोही ग्राहक होला त्यहाँ पठाउनु होला, त्यो चाहिँ के हुन्छ? नाफुम आधा हुन्छ। अनि अलि लामो दूरीको लागि पठाउने छ भने त्यस्तो बेलामा अलि व्यवस्थित तरिकाले पठाइन्छ नि यहाँ, त्यस्तो चाहिँ के हुन्छ त?
अलि व्यवस्थित तरिकाले लामो दूरीको लागि पठाउने हुँदाखेरि चाहिँ के हुन्छ? सुरादा हुन्छ। अनि नाफुमादा भनेको यतै लोकल एरियामा पठाउने खालको सन्दर्भमा चाहिँ प्रयोग हुन्छ। ल अब जाउँ हामी 그림에 맞는 표현을 보기에서 골라 넣으세요. चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस्। अब यो डेलिभरी गरेर पठाउने कुरा र आयात निर्यात भनेको त फरक कुरा हो नि, एकै ठाउँमा युज हुन्छ र त्यो हुँदै हुँदैन हो, अलिक गहिराइमा गएर बुझ्नु पर्यो त्यो चाहिँ है। अब हेर्नु त, 그림에 맞는 표현을 보기에서 골라 넣으세요. चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ चाहिँ के मिल्ने हो त? फुल्ली आधा, फुल्ली आधा मिल्ला। अनि दुईमा चाहिँ के मिल्ला? अलग अलग छुट्याएर राख्छ अनि के गर्छ? फोजाङ आधा प्याकिङ गर्छ है। अनि यसले चाहिँ थाम्दा त्यहाँ बाक्सामा राख्छ अनि के गर्छ? बाक्सालाई बाँध्छ मुक्ता, अनि त्यसपछि नारुदा ओसार्छ, यसले ओसार पसार गर्छ कता हो होइन। यस्तो हुने भयो के हुन्छ त भन्दा हामीले युथोङ अप डिस्ट्रिब्युट गर्ने सामानलाई व्यवस्थित गर्दाखेरि है, अथवा प्रक्रिया पुरा गर्दाखेरि के हुँदो रहेछ त हेर्नु त, खुनसाङ्जा भनेको छ नि, ठुलो बाक्सालाई एकातिर अनि छागुन साङ्जा भने सानो बाक्सालाई अर्कोतिर भनेर छुट्याएर राख्नु पर्यो। अनि त्यसपछिको प्रक्रिया के हुन्छ, त्यही अनुसार कहाँ कुन राख्ने हो त्यही अनुसार प्याकिङ हुन्छ है। त्यसपछि प्याकिङ भएको सामानलाई के गर्छ? बाक्सा बाक्सामा राख्छ है, बाक्साभित्र। अनि बाक्सालाई त्यो फाइनल्ली के गर्छ, त्यसले बाँध्छ प्याकिङ गरेर, अनि त्यसपछि ओसार्छ, ओसारेर कतै लगेर राख्छ। त्यसपछि के हुन्छ, बल्ल गाडीमा लोड गर्ने हो। त्यो त यो ओसार्ने भनेर फेरि अरू नै कतै डिस्ट्रिब्युट, अब जस्तै ओसार्ने भनेर त्यसरी बुझ्ने हो भने त त्यो फेदार हादा पनि यो एउटै मिनिङ हो त भन्ने जस्तो पनि बुझिएला। अघि तपाईँले सुसुर हादा र छुरा हादालाई एकै ठाउँमा जोड्न खोज्नुभयो नि, हो यो फेदार हादा र यसलाई अब एकै ठाउँमा जोड्न मिल्छ त? मिलेन नि त। यो त के हो त भन्दा कम्पनीको एक ठाउँबाट अर्को ठाउँमा लगेर ओसार्ने कुरा भयो है, भित्रभित्रै डारुदा है।
कम्पनी भित्रभित्र होइन सर,
तर अब तपाईँले अर्को ठाउँमा पठाउने हुँदाखेरि त के हुन्छ त, कि त नाफुमा आधा होला कि त चुरा आधा होला, त्यसरी पठाउने हो। त्यहाँबाट पठाउँदाखेरि चाहिँ अब तपाईँले कम्पनीको स्टोरमा गोदाममा लगेर राख्ने हो भने त्यो के हुन्छ, नाफुमा आधा हुन्छ। अथवा नजिकैको ठाउँमा कतै डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ भने नाफुमा आधा हुन्छ। अब पानी जहाजबाटै, सिपबाट, पोर्टबाट अरू देशमै कतै पठाउने हो, एकदम लामो योजना सहितको त्यस्तो डिस्ट्रिब्युसन हो भने त्यस्तो बेलामा के हुन्छ, यसरी बुझ्नु पर्यो है। ल अब हेर्नु त मुम्बक इमा जाउँ है। व्याकरण दुईमा चाहिँ के छ त भने भिएसटी प्लस जियो ले के अर्थ दिन्छ त?
होइन त।
हो है, छ है, अघि भने जस्तो हुन्छ है। यो कस्तो बेलामा आउँछ त? यस्तो अभिव्यक्ति कस्तो बेलामा आउँछ? रिकन्फर्म गर्दाखेरि है। पहिल्यै यो हो भन्ने कन्सेप्ट छ आफ्नो पनि, सामान्यतया सबैको कन्सेप्ट छ, तर पनि फाइनल्ली यो हो कि होइन त भनेर रिकन्फर्म गरिहालौँ न त, एकचोटि फाइन्ड आउट गरिहालौँ न त यसलाई भनेर कसैलाई क्वेसन गरिन्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? जियोको प्रयोग हुन्छ। तर भिएसटीमा त जियो लाग्छ, तर मेङसामा चाहिँ के हुन्छ त? मेङसा प्लस जियो अथवा इजियो लाग्छ। कन्सोनेन्ट इन्डिङ भएको मेङसासँग इजियो, भवेल इन्डिङ भएको मेङसासँग जियो प्रयोग हुन्छ। के हो त? पुनर्निश्चय गर्दाखेरि। कस्तो बेलामा? पुनर्निश्चय गर्ने बेलामा केही कुराको है। ल अब हेर्नु, तोङजाक तोङसामा अथवा साङ्थे तोङसा जेमा बुझे पनि कुरा एउटै हो। आल्दालाई आल्जियो गरायो, फोदालाई फोजियो गरायो, छाक्तालाई छाक्चियो गरायो, खुदालाई खुजियो गरायो। अब मेङसामा चाहिँ अलिकति भिन्नता छ। कन्सोनेन्ट इन्डिङ भएकोमा चाहिँ इजियो, भवेल इन्डिङ भएकोमा जियो। हाक्स्याङमा कन्सोनेन्ट इन्डिङ भयो त्यही भएर हाक्स्याङ इजियो। उइसा डक्टरमा चाहिँ भवेल इन्डिङ भयो त्यही भएर उइसा जियो। खुसारामुन उइसा जियो, त्यो मान्छे चाहिँ डक्टर हो अघि हो जस्तो त लाग्थ्यो, तर पुनर्निश्चय गरौँ भनेर सोद्धाखेरि है मेङसामा चाहिँ। ल अब हेर्नु त यसलाई इक्जाम्पलमा जाउँ। बुझियो नि यो गाह्रो छ र?
छैन नि है। खरे छए मुलगन भनेको ग्राहकको मा सामानलाई, ग्राहककोमा सामानलाई फोनेचियो भनेको हो त पठाउनु भयो है, यसरी प्रयोग हुन्छ। अनि छागपचाङल छङ्निआगो इच्चियो, कार्यस्थल व्यवस्थापन गरिराख्नु भएको छ कि उसको दायित्व हो गरे होला भन्ने त लाग्थ्यो, तैपनि पुनर्निश्चय गर्नलाई सोद्धाखेरि है कार्यस्थल व्यवस्थित गरिराख्नु भएको छ कि भनेर पुनर्निश्चय गर्नलाई। फारुसिनन इन्डोनेसिया सारामिजियो, ए मेङसामा लाग्यो, साराममा चाहिँ मेङसा हो नि त्यसमा लाग्यो। फारुजी चाहिँ इन्डोनेसियाको मान्छे हो है, हुनुहुन्छ है, यस्तो बेलामा चाहिँ जियो लाग्छ है। ल अब जाउँ हामी did you understand जियो भनेको छ। तपाईँले जियोको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the dialogue with the appropriate expression भनेको छ है। त्यसो हो भने तपाईँले त्यो डायलगलाई पुरा गर्नुहोस्, के को आधारमा त तल दिएको एक्सप्रेसनको आधारमा है। 그림을 보고 지요를 사용해서 대화를 완성하세요. चित्र हेरेर जियोलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ 큰 상자 작은 상자 गरेर के गरेको छ, छुट्याएको छ। 물건은 크기별로 분류해
분류
놓았지요. सामानलाई साइज अनुसार छुट्याइ राख्नुभयो अघि भनेर सोध्ला हैन। ने फुल्लिए नआसयो है, हजुर छुट्याइ राखे भन्नु पर्यो है। त्यस्तै यो चित्रलाई हेरेर बनाउँदाखेरि चाहिँ के हो त, बाक्सामा चाहिँ सामान राखिरहेको छ हैन। साङफुमुन भनेको सामानलाई हैन, उत्पादित सामानलाई चाहिँ मोदु साङजाए भनेको सबै बाक्सामा थाम्दा थामा नोआचियो गर्नु पर्यो है, थामा नोआचियो गर्नु पर्यो। त्यो उत्पादित सामानलाई चाहिँ सबै बाक्सामा राखिराख्नु भयो अघि, राख्नुभयो अघि, राखी छोड्नु भयो अघि भनेर सोध्यो। ने फोजाङान उये थामा नोआसयो, हजुर प्याकिङ गरेपछि राखिराखे, बाक्सामा राखिराखे भनेको के। मूलको अब यो फेरि के हो त, ट्रकमा चाहिँ लोड गरेको चित्र देखाइरहेछ नि त हैन, त्यही अनुसारको यहाँ अभिव्यक्ति आउनु पर्यो। मुलगन मोदु छाए भनेको सामान सबै गाडीमा सित्ता सिर नोआचियो, सामानलाई सबै गाडीमा लोड गरिराख्नु भयो अघि भनेर सोद्धाखेरि ने इजे सुलबाल हासिमेन थेम्निदा, ने भनेपछि त लोड गरिराखे भन्ने भयो नि त हैन, आइसक्यो। इजे छुलबाल हासिमेन थेम्निदा, अब प्रस्थान गर्नुभयो भने हुन्छ, गरिसियो भने। ल अब let's study more भनेको छ, अझै धेरै अध्ययन गरौँ भनेको छ। Complete the dialogue using जियो है, जियोलाई प्रयोग गरेर त्यो डायलगलाई चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। खागु खोङजाङे अनि म क्वेसन मार्क छ है। ने खागु खोङजाङे छ इराको इसयो, हजुर फर्निचर कारखानामा काम गरिरहेको छु भनेपछि के हुन्छ होला त यहाँ? खागु खोङजाङे छ इरागो इचियो गर्नु पर्यो। फर्निचर कारखानामा काम गरिरहनु भएको छ अघि भन्नु पर्यो नि हैन। त्यो बेलामा चाहिँ ने खागु कोङजाङे छ इरागु इसयो, हजुर फर्निचर कारखानामा काम गरिरहेको छु भन्ने भयो। त्यस्तै 2 नम्बरमा चाहिँ खाले भन्छ इभन युगा ते भनेको योचोटिको बिदाको बेला खोयाङे खाजियो, योचोटिको बिदाको बेला गाउँको घरमा जानुहुन्छ कि भनेर सोध्यो। आनी हो भनेपछि के त जान्न भने जस्तो भयो, जाने चाहिँ होइन भने जस्तो है। इभनेनन खोयाङे मोक्कायो, यो चोटिमा चाहिँ गाउँको घरमा जान सक्दिन भनेको, यो चोटिमा चाहिँ गाउँको घरमा जान सक्दिन, असमर्थ छु म भने है। अब वाल्दोङमा जाउँ, क्रियाकलापमा के छ त भने अत्तन छागबुल 했어요. कस्तो काम गर्नुभयो? 포기처럼 작업을 확인해 보세요. उदाहरणको जस्तै कामलाई चेक जाँच गरी हेर्नुहोस् भनेको छ। यहाँ फोगीमा चाहिँ के छ त भन्दा छलगुन ओम्गिदा, रडलाई सार्नु। रडलाई सार्ने अवस्थामा चाहिँ यसले के गरिसकेको छ त? रडलाई सारेर यहाँ ल्याएर राखी नै सकेको छ भनेर त्यो काम कम्प्लिटै गरिसकेको छ है। चित्रमा यस्तो देखियो नि त होइन, यो काम चाहिँ कम्प्लिट भएको काम देखियो है। तर छलगुन ओम्गिदा यो रड सार्ने प्रक्रियामा चाहिँ, प्रक्रिया गर्नुमा चाहिँ यिनीहरूले गरिरहेको अवस्था छ। यो चाहिँ इरहेको गरिरहेको अवस्था है, यो चाहिँ गरिसकेको अवस्था हो नि होइन, यो गरिसकेर पूर्ण भएको अवस्था छ नि है, चित्रले त्यो देखाउँछ नि, यो चाहिँ गर्दै गरेको अवस्था हो। अब यही अनुसार यहाँ एन्सर दिनु सिकाएको छ क्या हामीलाई है। जस्तै छलगुन ओम्ग्य नवाचियो भनेको रडलाई सारिराख्नु भयो अघि भनेर सोध्यो, रडलाई सारिराख्नु भयो अघि भनेर सोध्यो। यहाँ सारी राखिसकेको छ नि त होइन, कम्प्लिट भइसक्यो नि, केमा दिनु पर्यो? पास्टमा। ने ओम्ग्य नवासयो, हजुर सारी राखे भन्नु पर्यो, हजुर सारी राखे भन्नु पर्यो। यो चाहिँ के हो त? कम्प्लिट भइसकेको भएर यो पास्ट फर्ममा आ नवासयो, अ नवासयो या नवासयो जस्तो हुनुभयो। अनि छलगुन ओम्ग्य नवाचियो भनेर यिनीहरूलाई सोध्यो भने, यहाँको अवस्थामा होइन कि यिनीहरूलाई सोध्यो भने चाहिँ, यो अवस्थालाई सोध्यो भने चाहिँ के हुने भयो त? यो अवस्थामा सोधियो भने चाहिँ के हुने भयो त एन्सर? अनि हो, किन त कम्प्लिट भइसक्यो त, भइसकेको छैन नि त। यसले त गरिसक्नु भयो भने राखी के भन्छ, सारी राखिसक्नु भयो भने नि त होइन। तर सारी राखिसकेको त छैन नि त, राख्दैछ, सार्दैछ यसले है। है अब आनियो चाहियो नि त होइन, सारी राखेको छैन त्यही भएर है। छिगुङ ओम्गीको इसयो, अहिले सारिरहेको छु भन्नु पर्यो नि होइन। सारी राखिसकिन कि के हो त, अहिले सारी राखेको छु भन्नु पर्यो है। अब यही अनुसार हामीले यहाँ कम्प्लिट भएको वाला चित्र छ कि नभएको छ त्यही अनुसार हामीले एन्सर दिनुपर्ने हुन्छ यहाँ तल है। ल एक नम्बरमा चाहिँ साङफुमुल फोजाङहादा भनेको सामानलाई प्याकिङ गर्नु भन्ने दिएको छ। यसले गरिरहेको छ कि गरेर कम्प्लिट गरिसक्यो त? गरिरहेको छ। अब हेर्नु सयो भन्न मिल्यो त? मिलेन। हागो इसयो भन्नुपर्ने हुन्छ यहाँ है। साङफुमुल फोजाङे नवाचियो गर्नु पर्यो नि पहिला क्वेसन होइन। साङफुमुल फोजाङे नवाचियो भन्नु पर्यो। सामानलाई प्याकिङ गरिराख्नु भयो अघि भनेर सोद्धाखेरि के भन्छ त यसले? यसले के भन्नु पर्यो चित्र अनुसार? आनियो। साङफुमुल फोजाङहागो इसयो, होइन सामानलाई प्याकिङ गरिरहेको छु भन्नु पर्यो। यसले पनि के छ त, रडहरूलाई जोडजडान गरिरहेकै छ होइन। छलगुन छोरी फादा है, रडलाई जोडजडान गर्ने काम यसले गरिरहेकै छ, अहिले निरन्तर गरिरहेकै छ। कम्प्लिट भयो त। अब यहाँ पनि के हो त, गोइता नै चाहियो। छलगुन छोरी हेनवाचियो गर्नु पर्यो। रडलाई जोडजडान गरिराख्नु भयो अघि भनेर सोध्नु पर्यो है। सोद्धाखेरि अब एन्सर के आउँछ त? के आउनु पर्यो त यो चित्र अनुसार? आनियो छलगुनुल छोरी आगो इसयो भन्नु पर्यो नि त होइन। होइन रडलाई जोडजडान गरिरहेको छु भन्नु पर्यो है। त्यस्तै यो 3 नम्बरवाला चित्रमा जाउँ। यहाँ चाहिँ के हुन्छ त, खपुचिबुल सल्छियादा फर्मालाई इन्स्टल गर्ने कुरा चाहिँ यसले के गर्यो त, यहाँ कम्प्लिट गरिसकेकै छ। फर्मा लगाउने काम चाहिँ पुरा गरिसकेको छ, कम्प्लिट गरिसकेको छ। तर क्वेसन चाहिँ के सोध्छ त, खपुचिबुल सल्चिए नवाचियो गर्नु पर्यो। फर्मा लगाइराख्नु भयो अघि भनेर सोध्नु पर्यो। सोद्धाखेरि के हुन्छ त, ने भन्नु पर्यो होइन। खफुचिबुल सल्छिए नवासयो, सल्छिए नवासयो गर्नु पर्यो है। त्यस्तै यहाँ चाहिँ के छ त, खुनसाङजा ठुलो बाक्सा, छागुनसाङजा सानो बाक्सा भनेर के गरेछ, छुट्या। साङफुमुल फुल्लीवादा छ नि होइन। सामानलाई चाहिँ प्याकिङ के भन्छ छुट्याइ राखेको छ यसले होइन।
छुट्याएर व्यवस्थित गरेर राखिसकेन, गर्दै गरेको छ र छैन नि त, यहाँ मान्छे छैन नि। भनेपछि के गर्नु पर्यो त? साङफुमुल फुल्लिए नुवाचियो गर्नु पर्यो होइन। क्वेसनमा चाहिँ फुल्लिए नुवाचियो, सामानलाई छुट्टै राख्नुभयो अघि भनेर सोध्नु पर्यो। अब यसले के हुन्छ ने गर्नु पर्यो नि, छुट्टै सकेको नि त होइन। साङफुमुल फुल्लियो हे नुवासयो गर्नु पर्यो है। हजुर सामानलाई छुट्टै राखे भन्नु पर्यो है। ल अब जाउँ हामी छङ्गोमा है। सूचनामा के छ त हेर्नु त, खन्सर हेन्जाङे छुङजाङबी भनेको छ।
निर्माण क्षेत्रका ठुला उपकरणहरू।
निर्माण स्थलको ठुला उपकरण, निर्माण स्थलका ठुला उपकरण। निर्माण स्थलको ठुला उपकरणहरू के के देखाएको थियो भन्दा छिकेछा एउटा रहेछ। छिकेछा भनेको के हो त?
फोर्कलिफ्ट।
फोर्कलिफ्ट है। यसले चाहिँ के गर्छ त? यस्तो पाता हुन्छ दुईटा, त्यसले चाहिँ लोड सामानहरूलाई उठाएर अर्को ठाउँसम्म पुर्याउने काम गर्छ, सार्ने काम। निर्माण स्थलमा के हुन्छ त भन्दा जस्तै कि मान्नुहोस् त्यो सिमेन्ट हुन्छ नि, सिमेन्टहरू चाहिँ के हो त भन्दा अब एकजना बोरा बोरा बोकेर मान्छेले लग्यो भने कहिले सकिन्छ त्यो? सकिन्न नि। एउटा पारित भन्ने हुन्छ, पारित है, त्यो पारितमा चाहिँ त्यो सिमेन्टहरूलाई चाङ लगायो। अब चाङ लगाइसकेपछि त्यो के हुन्छ त? पारितमा चाहिँ भित्र यसले फोर्कलिफ्टले चाहिँ के गर्छ, दुईटा पाता भित्र छिराउँछ अनि जुरुक्कै उठाएर त्यो चाङ लगाएको त्यो सिमेन्टको बोराहरूलाई अर्को ठाउँसम्म लगेर पुर्याइदिन्छ। अनि कति इजी भयो। ठिकै छ भनेको के हो त? फोर्कलिफ्ट है। त्यस्तो गरुङ्गो सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्दाखेरि प्रयोग हुने हो। यसले के भनेको छ त हेर्नु त, यसमा जाउँ। छिमुसितको भनेको गरुङ्गो सामानहरूलाई त्यहाँ लोड गरेर के भन्छ, एउटा पारितमा यस्तो पारित छ नि यहीँ, यसमा लोड गरेर उही आरेरो भनेको तलमाथितिर, अनि उम्जिग्यास भनेको हलचल गराएर, छिमुल नारुम्निदा भनेको हो त त्यो सामानहरूलाई चाहिँ ओसार पसार गर्छ भन्यो है।
तलमाथि।
यस्तो यो चाहिँ के हो त? ऐ हो के यो, यसको ऐ नै यही हो, छिकेछाको ऐ हो है यो, अरू केही होइन। अरू डिटेल यहाँ दिए छैन, छिकेछाको परिचय मात्रै दिए यहाँ, अरू केही होइन। अनि यिनीहरूको पनि धेरै यसो यहाँ चाहिँ के छ त? ऐ नै हो, सबै ऐ नै हो। यहाँ छुट्टै ऐ बनाउन जरुरी छैन यसको, किन भन्दा यो नै हो ऐ नै। अब क्रेन भनेको के हो त? क्रेन, क्रेन भयो है, यहाँ छ नि क्रेन।
क्रेन।
खिचुङ्गी भनेको पनि के हो त? क्रेन नै हो। यसको काम चाहिँ के हो त हेर्नु त, मुगौन मुलगन भनेको एकदमै हेभी गरुङ्गो गरुङ्गो सामानहरूलाई, थुर भनेको के हो त? थुल्दा भनेको उठाउनु, उठाएर भनेको के, थुर भनेपछि उठाएर, ओल्य भनेको माथि चढाएर, थुर भनेको उठाएर, ओल्य भनेको माथि चढाएर, आरे उइना भनेको हो त तल अथवा माथि, तल माथि अथवा सुफ्यङुरो, सुफ्यङुरो भनेको होरिजेन्टल लाइन थियो, दायाँ बायाँतिर यसरी है, सिधा होइन, सिधा भनेको अगाडि हुन्छ है, यस्तो दायाँ अथवा बायाँतिर के होरिजेन्टल।
उठाउन। तेर्सो भन्नु पर्यो।
सुफ्यङ भनेको त्यो सुफ्यङुरो इदोङ सिखिम्निदा भनेको हो त एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ भनेको है। त्यस्तो उपकरण चाहिँ के हो त? खिजुङ्गी अथवा खुरेन। इङ्ग्लिसबाट आएको आगन्तुक वर्ड हो खुरेन, अनि खिजुङ्गी चाहिँ कोरियन नै है। ल त्यस्तै यसको पनि यो के हो त? ऐ हो। अनि त्यस्तै वामुल्छा भनेको हेभी ट्रक के है, ठुलो ठुलो मालवाहक ट्रक, मालवाहक ट्रकहरू होइन, सामानहरू ओसार पसार गर्ने खालको होइन।
ठुलो गाडी।
थुरक भनेको ट्रक भइगयो। अब यसको काम यो त वामुरुल सिर नारुमनिदा, यसको काम के हो अरे त? ठुलो ठुलो सामानहरूलाई, हेभी सामानहरूलाई है, सिर नारुमनिदा भनेको लोड गर्छ, त्यो गाडीमा लोड गर्छ र अनि के गर्छ, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्छ। ल त्यस्तै खुल्चाकी भनेको चाहिँ के हो त फेरि? एक्जाभेटर के, एक्जाभेटर है। एक्जाभेटरको काम चाहिँ के हो त? जमिनलाई को भागलाई खन्ने त हुने होइन, खन्ने काम हो। तर यसले ऐमा चाहिँ के दिएको छ त भने ताङिना फा आमसक ताविर, ताङ भनेको हो जमिन, जमिन अथवा आमसक भनेको के हो? चट्टानी भाग के, जमिनकै चट्टानी भाग जुन हुन्छ नि चट्टानी भाग आदि इत्यादिलाई भनेको के, ताविर भनेपछि आदि इत्यादिलाई, आदि इत्यादिलाई फागना भनेको खन्छ अथवा फानेन गस छरी अम्निदा भनेको त खनेको कुरालाई व्यवस्थापन गर्छ, मिलाउँछ, यस्तो काम गर्छ। खन्छ पनि र खनिसकेको भागलाई मिलाउन हैन तह लगाउने काम पनि गर्छ है। यस्तो काम हो के त खुल्चाकीको है। यो के हो त खुल्चाकीको ऐ हो। त्यस्तै फुलदोजको ऐ छ यहाँ फेरि है। फुलदोजर भनेको बुलडोजर नै भन्छौँ हामी पनि नेपालीमा है। बुलडोजर त्यो डोजर मात्रै हो, बुलडोजर होइन। बुलडोजर भनेको एकदमै हेभी हुन्छ, ठुलो है,
पछाडि हुन्न, अगाडि मात्र रहेछ।
अगाडि मात्रै हुन्छ, यस्तो खन्ने खालको हुँदैन। यसको के हो त बुलडोजरले चाहिँ अगाडिपट्टि त्यो पाता हुन्छ होइन, त्यो पाताले चाहिँ खप्प जमिनको भागलाई सोर्दै लान्छ। होगुल मिरन्य भनेको त मिल्दा भनेको के हो? धकेल्नु है। माटोलाई चाहिँ के गर्छ अरे त धकेली राखेर भनेको कि धकेली राख्छ। र ताङ थाछिकन भनेको त थाछिदा भनेको प्लेटिङ गर्नु के, प्लेटले काट्नु के, काट्नु जस्तो है। जमिनको भागलाई काट्छ अथवा छिम्याउनु भनेको हो त छिमेन भनेको सतहको भागलाई है। खोरुगो भनेको जति सतहमा मिलाउनु पर्ने हो त्यो सतहलाई छानेर त्यो अनुसार छानेर फेङफेङ आगे अम्निदा भनेको समतल बनाइदिन्छ। फेङफेङ आधा भनेको के हो त समतल बनाइदिन्छ, सम्म बनाइदिन्छ भनेको है। अब यहाँ ढिस्को परेको ठाउँ छ भने के हुन्छ बुलडोजरले होस पार्दै अलि यसलाई धकेल्दै लगेर के गर्छ त जहाँ जहाँ खाल्डो छ त्यही त्यो ढिस्को परेको भागलाई राखिदिन्छ र अनि सम्म बनाइदिन्छ। काम त्यही हो नि यसको। यो बुलडोजरको के भयो ऐ। अनि थुरेक्थ भनेको ट्र्याक्टर हो। ट्र्याक्टरको काम चाहिँ के हुन्छ त हेर्नु त, मुगौन छिमिना नोङकिगेर कुम्निदा भन्यो। मुगौन छिम भनेको गरुङ्गो गरुङ्गो भारी सामानहरूलाई अथवा अनि कृषि औजारहरूलाई चाहिँ के गर्छ तान्छ, तान्ने काम हुन्छ यसको भन्यो है। थम्बुतुरक भनेको चाहिँ के हो त टिप्पर हो है। यो चाहिँ यहाँ टिप्पर राखिरहेको छ, यताबाट माटो लोड गर्यो होइन। ल हेर्नु त यसको काम चाहिँ के हो त?
माटो बोक्ने गिट्टी, गिट्टी हो,
छागाल भनेको के हो? गिट्टी है, गिट्टी।
गिट्टी नै हो।
मोरे भनेको के हो? बालुवा थाहा छँदैछ होइन। अनि सक्थान भनेको के हो?
कोइला, यानि कि क्लिङ्कर,
कोइला। सुरेगी भनेको के हो? सक्थान भनेको कोइला है।
कोइला क्लिङ्कर छ सिमेन्ट बनाउने
सुरेगी भनेको के हो? ताविर भनेको के हो? तावी भनेको आदिलाई
इत्यादि।
भनेको है। यस्ता आदि इत्यादिलाई। नारुम्निदा भनेको एक ठाउँबाट अर्को ठाउँमा ओसार्छ, ओसार पसार गर्छ भन्यो है। यो थम्बुथुरकको ऐ भयो, सबै ऐहरू छ यहाँ। अनि खुरेइदको ऐ चाहिँ यहाँ छ फेरि है।
ग्राइन्डर
खुरेइद चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ त? धेरै ठुलो ठुलो स्केलको माटोहरूलाई धकेल्दाखेरि यसले प्रयोग गर्ने होइन है, किन भन्दा यत्रो हुन्छ यसको त है, हाइट नै कति हुन्छ, यति हुन्छ त्यो माटो सोर्ने भाग है।
रोड बनाउने बेला बराबर लेभल च्याप छ सर, यसले त लेभल मिलाउने हो, लेभल मिलाउने,
त्यो कस्तो त भन्दा लेभल मिलाउने मात्रै हो जस्ट है।
लेभल मिलाउने
अलिकति नमिलेको लेभल नमिलेको भाग छ भने त्यसलाई लेभल मिलाउने मात्रै हो। कस्तो भन्दा बाटोहरू बनाउँदाखेरि बाटोलाई एकनासे तरिकाले मिलाउनु पर्ने हुन्छ नि त, हो त्यो बेलामा चाहिँ त्यो बुलडोजरले मिलायो भने चाहिँ त्यो सही तरिकाले मिल्दैन है।
ग्राइबलहरूलाई सार्न,
त्यो यो के हुन्छ त सानो हुन्छ, त्यसले फिनिसिङ दिने हो कि फिनिसिङ दिने काम गर्ने हो है। त्यही भएर चाहिँ बाटो पिच गर्नुभन्दा पहिले त्यो बाटोलाई समथल बनाउँछ नि, त्यो बेलामा प्रयोग हुने हो। अब के गर्छ त काम भने हेर्नु त, ताङफादाग काक्का खोरुम्निदा भनेको छ। जमिनको भागलाई
छुट्याउनु,
कोट्याउँछ होइन, कोट्याउँछ र अनि के गर्छ खोरुम्निदा भनेको नमिलेको भागलाई छानेर मिलाउँछ भनेको है।
काटेर ताछेर सम्याउँछ।
त्यस्तो काम हो यो खुरेइदको। अनि फेरि रेमिकोन भनेको छ। रेमिकोन भनेको के हो त?
गिट्टी मसला बनाउने मेसिन, कङ्क्रिट बनाउने मेसिन,
मिक्सचर, मिक्सचर हो कि हाम्रो ढलानहरू गर्दाखेरि त्यो घोल्नलाई के घोला घोल्नलाई चाहिँ बनाएको हुन्छ नि, रालले त्यही प्रयोग गरेका हुन्छ नि आजकल चाहिँ।
ठुल्ठुलो ट्रकहरू नलाई
तर त्यो चाहिँ ठ्याक्कै रेमिकोन त्यस्तोलाई भन्दैन उनीहरूले चाहिँ, यस्तो खालको रेमिकोनै हुन्न त्यहाँ। हाम्रो चाहिँ सार्न मिल्ने हुँदैन नि होइन, उनीहरूको त गाडीमै फिट हुन्छ कि
पञ्चकन्या भन्छ।
पञ्चकन्याको छ, यहाँ पनि छ, कतिपय आइसक्यो। यो चाहिँ के हुन्छ त भने अब बजार एरियातिर त के हुन्छ त, स्पेस हुन्न नि त, घर बनाउने ठाउँमा धेरै स्पेस हुन्न नि त। त्यही गिटी पनि ल्यायो, सिमेन्ट पनि ल्यायो, बालुवा पनि ल्यायो गरेर त्यही मोल्ने ठाउँ हुँदैन नि। हो, त्यस्तो ठाउँहरूमा चाहिँ के गर्ने त, कतै खाली भएको टाढाको ठाउँमा चाहिँ त्योहरू राख्यो, अनि त्यसलाई चाहिँ यो रेमिकोनको मिसिनभित्र हाल्यो सबै, अनि त्यो आउँदै गर्दाखेरि गाडीमा आउँदै गर्दा त्यो घोल्दै घोल्दै आएको हुन्छ, अनि त्यतिन्जेलीमा घोलिनै सक्छ, त्यो घोलिसक्छ, अनि त्यसपछि खन्याउने, अनि फेरि उतै जाने, अनि ठाउँ बचत भयो नि त, ठाउँ समस्या भएन नि त, कन्जस्टेड भएन नि, त्यसले गर्दा त्यस्तोमा प्रयोग हुन्छ यो।
खाने आउने जाने। त्यही भएर यसको
अब यसको परिभाषा अथवा ऐमा जाउँ। खङखुरिथुगा खुच्ची आन्तोरोक भनेको नजम्ने गरी, यो कङ्क्रिटलाई चाहिँ खुच्ची आन्तोरोक भनेको त नजम्ने गरी है। के मेन्छ भनेको खोस्रिँदै खोस्रिँदै भनेको है। उनबान आउनिँदा भनेको एक ठाउँबाट अर्को ठाउँमा के गर्छ, ओसार्छ। बुझिन्छ त यति?
1에서 2번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ।
1번.
सुन्नुहोस् है,
오전에 무슨 작업을 했어요?
벽돌을 옮겼어요.
पूर्वाह्नमा कस्तो काम गर्नुभयो भन्यो, इँटाहरूलाई सारे भन्यो। भनेपछि योसित सम्बन्धित छ कि जस्तो लाग्यो होइन? यो रड देखाएको छ, योसित सम्बन्धित छैन। यो खट देखाएको छ, योसित सम्बन्धित पनि छैन। यो के हो त, तार देखाएको छ, त्यो पनि सम्बन्धित छैन। क्रेस 정답은। ल अब त्यस्तै अर्को
2번. 상품을 포장해 놓았어요?
네, 포장해 놓았어요.
सामानलाई प्याकिङ गरिराख्नु भयो भने होइन, हजुर प्याकिङ गरिराखेँ भन्यो है। भनेपछि हेर्नु त यो चाहिँ मिल्छ कि मिल्दैन होला?
मिल्दैन।
यो त के हो त, प्याकिङ गरेको हो र, यहाँ प्याकिङ गरिरहेको छ र बाक्सालाई चाहिँ बाक्स ए त्यो प्याकिङलाई चाहिँ सामानलाई चाहिँ बाक्साभित्र राखेको कुरा।
राख्ने माथि राखेको
साङ्जाए थामा नवासयो भने भए चाहिँ मिल्थ्यो होला होइन। अब यो चाहिँ प्याकिङ गरेकै चित्र देखाइरहेछ है, त्यही भएर चाहिँ यो मिल्छ कि जस्तो लाग्यो।
मिल्छ, मिल्छ।
मिल्छ होला, होलामा राखौँ नि त, भइसक्यो है।
एकछिनै होला।
अनि यो चाहिँ के हो त, सामानलाई अलग अलग छुट्याएर राखेको हो, त्यस्तो कुरा बताएको थियो र त्यहाँ छैन। अनि यो चाहिँ
बाँधिरहेको थियो, प्याकिङ गरेर आएन।
प्याकिङ गरेको होइन, बाँधेको चित्र हो यो है, बाँधिरहेछ है। भने बाँधिरहेको चित्रलाई चाहिँ
प्याकिङ गरेको भन्नु मिल्दैन।
प्याकिङ गरेको भन्न चाहिँ मिलेन। क्रेस 정답은
알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छान्सियोस् भनेको छ।
3번,
상품은 모두 분류해 놓았어요?
सामानलाई सबै छुट्याइराख्नु भयो है भने है। अनि हो होइन रे, अनि फेरि फुल्लियो हेर्सयो, मिल्छ? ने फुल्ली हेर्सयो भयो भए चाहिँ मिल्थ्यो होला होइन। अनि ने फल्छ हेर्न असयो, हजुर पहिल्यै के भन्छ छुट्याइराखेँ भने भयो है, यो मिल्न सक्छ है। ए ने आजी आनेसुल गयो है, हजुर अहिलेसम्म
अझै गरेको छैन।
मिलेन यो त।
नगरेको हुनेछ है, नगरेको हुनेछ, मिल्छ र?
मिल्दैन।
हुनेछ अरे अनि फेरि नगरे।
यस्तो मिलेन। अनि हो फुल्ली हेर्न होइन रे, अनि फेरि छुट्याइराखेँ, मिल्छ त? मिलेन। क्रेस 정답은 이번입니다।
दुई नम्बर मिल्दैन।
अब फेरि 4मा
4번.
공사장에서 땅을 파는 작업이 끝났지요?
निर्माण स्थलमा जमिन खन्ने काम सकियो कि भने है, खुल्से हो वागिने बोल्के हो, खै कुन्नी चेक गरी हेर्नेछु, मिल्छ?
चेक गरिहेर मिल्छ।
खै थाहा भएन, अब चेक गरी हेर्छु भने जस्तो मिल्न पनि सक्छ होइन।
त्यही पनि ट्राई
अनि आनी हो फल्स कुन्दास होइन रे, अनि फेरि जमिन खनेकै होइन जस्तो कुरा भयो त है। फल्स कुन्दास मिल्छ? मिलेन है। क्रम्य हो त नि, नहुने कुरै भएन नि भन्यो। ताङ्गल फाको इच्छा हो भने जमिन खनिरहेको छ, मिल्छ?
छ मिल्दैन।
जमिन खनिरहेको छ।
अवश्य हो नि, जमिन खनिरहेछ, सकियो कि नै भनेर सोधिरहेको नि त उसले त, यो अलि मिलेन है। अनि ने इजे सिजाखाल गयो, हजुर अब सुरु गर्नेछु भन्न मिल्छ त?
अब सुरु
सकिने बेलासम्म बसेर आन्द अनि अब सुरु गर्नेछु भन्नु मिल्छ त?
अब सुरु
अनि त्यही पनि सकियो भन्ने कुरा यहाँ दिइसक्यो फेरि है। त्यो भए पनि गाली खाने ठाउँ त हो, यसो गर्दा पनि, त्यही भए पनि नेले गर्दा त बिगार्यो नै है, गाली खाने कुरा भएन। आनियो भए चाहिँ गाली खाने कुरा हुन्थ्यो होइन। क्रेसा छङ्दाबुन त्यतिको मिल्ने पनि भएन है। ल हेर्नु यहाँ यहीको एन्सर पनि त पर्फेक्टली त मिलेकै छैन नि त, तर अरूभन्दा मिल्ने त्यही हो, पर्फेक्टली मिले त छैन नि, त्यस्तो एकदमै आहा भन्ने गरी मिल्ने त कहाँ हुन्छ। सबै चारवटा अप्सन भन्दा बेसी मिल्ने अप्सन हामीले छान्ने हो एन्सर छान्दाखेरि जहिले पनि। ल अब जाउँ हामी यहाँ तल 5 नम्बरमा है।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
이제 거푸집 설치 작업이 끝났으니까
अब फर्मा लगाउने काम सकिएकोले
철근 조립 작업과 콘크리트 타설 작업을 시작하겠습니다.
अनि रडहरू लगाउने र अनि कङ्क्रिटहरू हाल्ने काम, खनाउने काम सुरु गरिनेछ भने
A조는 철근을 3층으로 옮겨 놓으세요.
यहीजनले चाहिँ त्यो रडहरूलाई 3 तलातिर सारिराख्नुहोस्।
그리고 강 반장님은
अनि खाम्बाङजङले चाहिँ
콘크리트 좀 확인해 주세요.
Concrete चाहिँ यसो चेक जाँच गरिराख्नुहोस् भने।
강 반장님, 레미콘은 이미 들어왔지요?
खाम्बाङजङनिम रेमिकन त्यो घोल्ने मेसिन जुन हुन्छ त्यो चाहिँ पहिल्यै आइसक्यो है कि है। ल अब यहाँ जाउँ त, आफूरो हेयाहाल छागबी आनिन गसुन मोसनिका। अब योभन्दा पछि गर्नुपर्ने काम नभएको कुरा चाहिँ के होला? छलगुन छोरीप चाहिँ अब गर्न बाँकी छ भनेको थियो त्यसले होइन। अनि खपुचिप सल्छी चाहिँ सकियो भन्थ्यो फर्मा लगाउने काम चाहिँ होइन। यो चाहिँ अब गर्नुपर्छ त पर्दैन होला नि, यो होला सायद है। खङ्खुरिथो वागिन चेक गर्न पनि खाम्बाङजङनिमलाई उसले पठाएकै थियो। खङ्खुरिथो थासल कङ्क्रिट खनाउने काम पनि गर्न बाँकी नै छ। क्रिस 정답은 2번입니다। अब वाक्चाङ 연습मा जाउँ।
43과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर प्रश्नमा मिलेको कुरालाई छान्सियोस्।
수루 씨, 기름 때문에 바닥이 미끄러우니까
सुनिजी, त्यो के भन्छ तेलको कारणले चाहिँ भुइँ चिप्लो भएको कारणले गर्दा भने
바닥 좀 닦아주세요.
भुइँ यसो पुछिदिनुहोस् भने है।
네, 알겠습니다.
हजुर त्यस्तै गर्नेछु।
그리고 페인트 칠을 해야 하니까
अनि पेन्टको काम गर्नुपर्ने भएको कारणले
창고에 가서 페인트도 좀 가져다 주세요.
अनि गोदाममा गएर पेन्ट पनि यसो ल्याइदिनुहोस् भने है।
알겠습니다. 빨리 닦고 창고에 다녀올게요.
अनि छिटो पुसेर अनि गोदाममा गएर आउनेछु भने।
대화 후 남자는
वार्तालापपछि केटाले चाहिँ के गर्नेछ है, के गर्छ होला है, के गर्ने सम्भावना छ त यसलाई केटाले? छाङ्गोए खाम्निदा गोदाममा जान्छ, पुछिसक्ने हो। पहिलो काम त उसले के गर्छ, पुस्छ है। फादागल थाक्सुम्निदा भुइँ पुस्ने काम चाहिँ गर्छ होला सुरुमा होइन। अनि पेन्ट를 칠합니다 भनेको पेन्टिङ गर्छ अथवा पेन्टिङ लगाउँछ, गर्छ। अनि 기름을 가지러 갑니다 भनेको तेल लिनको लागि जान्छ भन्ने कुरा छ र त्यहाँ केही छैन है। 그래서 정답은 2번입니다। ल इतिहास टपिक इल्कीमा जाउँ। अब यहाँ चाहिँ पढाइ सम्बन्धी प्रश्न हो। के हो त 1 देखि 2 मा चाहिँ ठाउँ कुरिमेल फोको हो मान्दन थानाला मन्जालो खुरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्सियोस् भनेको छ। यहाँ 1 नम्बरमा चाहिँ के छ त भन्दा यहाँ खटको चित्र दियो नि होइन, खट, यसलाई के भन्छ त? फिगे भन्छ होला, यो होला सायद है।
पेक्टोल इट्टा भन्छ र यसलाई? भन्दैन। छलगुन रड भन्छ र? भन्दैन। सिमेन्ट भन्छ र? भन्दैन। 그래서 정답은 3번입니다। अब 2 नम्बर जाउँ। खुन साङ्जा ठुलो खालको बाक्सा अनि छागुन साङ्जा सानो खालको बाक्सा भनेर छुट्याएर राखेको हो है, प्याकिङ गरेको होइन। साङफुमुल सागो इसुम्निदा भनेको सामानलाई थुपारिराखेको, चाङ लगाइराखेको छ भन्ने पनि त मिल्छ कि जस्तो लाग्ला नि त यसो हेर्दा त होइन। चाङ लगाएको पनि छ, तर के गरेको चाङ लाउँदै तस चाहिँ यसले छुट्याएको हो खासमा है। त्यो चाङ त लायो तर छुट्याउने क्रममा लागेको चाङ हो है। त्यसलाई चाङ लगाएकोमा टार्गेट गर्नु हामीले चाहिँ मिल्दैन है। त्यही भएर सागो इसुनिदा थुपारिरहेको छ भन्ने मिल्छ कि जस्तो अलिअलि त लाग्छ यो होइन एकछिनलाई है। फुल्लियो हादा भएन भने चाहिँ बरु त्यो छान्न मिल्ला है। यदि फुल्लियो हादा यहाँ अप्सनै छैन भने चाहिँ हामीले अरू के लाउने त भन्दा मर्नुभन्दा बौलाउन निको यही लाउनु पर्यो है त्यति बेला चाहिँ। तर त्यो भयो भने यो लाउनु मिल्दैन। अब हेर्नु, साङफुमुल नेरीको इसुनिदा सामानलाई अनलोड गरिरहेको छ भन्न मिल्दैन, यो त मिल्दै मिल्दैन केही गरी है। अनलोड गरे आएर छैन। साङफुमुल फुल्ली आगो इसुनिदालाई हेर्नु, यसलाई त काटिदियो नि त, यसलाई त फुल्ली आगो इसुनिदा हुँदा हुँदै यो लाउनु चाहिँ मिलेन, यसलाई काटिदिनु मिल्यो। अब यति भएपछि है यो मिल्यो, बेटर भयो है। अनि साङफुमुल साङजाए थामको इसुनिदा भनेको सामानलाई बाक्सामा राखिरहेको छ पनि देखिया छैन है। 그래서 정답은 3번입니다 है। अब यहाँ चाहिँ 3 देखि 4 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ 3 नम्बरमा चाहिँ 판장님 क्याप्टेनज्यू 몇 개씩 포장할까요? कतिवटाको दरले प्याकिङ गरौँ होला भनेर सोध्यो। कतिवटाको दरले प्याकिङ गरौँ होला भन्यो। 상품을 10개씩 모아서 सामानलाई 10वटाको दरले जम्मा गरेर एकट्ठा गरेर 상자에 के होला नौमेन थेम्निदा मिल्छ कि जस्तो लाग्यो यसो हेर्दा होइन, राख्यो भने हुन्छ भन्ने मिल्छ कि जस्तो लाग्यो अहिले है। अनि मान्दुलमेन थेम्निदा बाक्सामा बनायो भने हुन्छ भन्न मिल्छ? मिलेन। बाक्सामा राखेर बनाउँछ र सामान बनाउँदा बनाउँदैन है। छारुमेन भनेपछि त काट्यो भने त झनै बिग्रिन्छ, त्यो त मिल्ने कुरै भएन। अनि थुरगामेन भनेको मान्छे हो र यो भित्र जाने त्यहाँभित्र बाक्साभित्र, त्यो पनि मिलेन। 그래서 정답은 1번입니다। अब जाउँ 4 नम्बरमा चाहिँ खुल्चा किडो ताङल फानौसेयो मिल्छ कि जस्तो लाग्यो यसो हेर्दा है। एक्जाभेटरको माध्यमबाट जमिनलाई खनिराख्नुहोस् भन्न मिल्छ होला है। ने आल्केसुनिदा हजुर त्यस्तै गर्नेछु भनेर आज्ञा पनि लियो उसले होइन, आज्ञा पालना गर्न खोज्यो होइन। अनि सानौसयो साथा भन प्याकिङ गरिराख्नुहोस् भन्न मिल्छ त? मिलेन। अथवा सादा भनेको सस्तो पनि हो, सस्तो गरिराख्नुहोस् भन्न मिल्छ र? त्यो पनि मिलेन। अब के मिल्ला र, यो त मिल्दैन है। अनि मुग नौसयो भनेको त जमिनलाई बाँधिराख्नुहोस् भन्नु, जमिनलाई बाँध्न मिल्छ र? ठुलो स्केल हो त्यो होइन, मिलेन। अनि थामा नउसयो राखिराख्नुहोस्, जमिनलाई कहाँ राख्ने, यसरी हातले उठाएर राख्न मिल्छ र? मिलेन। त्यही भएर यो त झनै मिल्ने कुरै भएन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 5 नम्बरमा। 다음 질문에 답하십시오. अनि प्रश्नको उत्तर दिइसकेको भनेको छ। 작업 현황 भनेको छ है, भनेको कामको अवस्था, कामको अवस्था कस्तो छ त्यसको बारेमा यहाँ डिटेल बताउँदैछ है। साङफुङ फुल्यो भनेको त सामानको फुल्यो भनेको विभाजन है। वर्गीकरण के को आधारमा गरिएको रहेछ त भने खुगी बेल्लो फुल्यो भनेको छ, साइज अनुसारको छुट्याएको होइन, साइज अनुसार छुट्याउने। अनि साङफुङ फोजाङ सामानको प्याकिङ चाहिँ फेरि के को अनुसार त केबेल फोजाङ भनेको छ, वटा अनुसार चाहिँ प्याकिङ गरे भनेको छ है। यति जानकारी यसले दियो।
상품을 어떻게 분리했습니까? भनेको सामानलाई कसरी छुट्याइ राख्नुभयो, छुट्याउनु भयो भन्यो कि। मुगे तारा भनेको हो त?
तौल अनुसार।
तौल अनुसार हैन। सेक्कारे तारा रङ अनुसार है। छुङ्न्युए तारा प्रकार अनुसार। खुगिए तारा भनेपछि कुन अनुसार होला त? यहाँ चाहिँ के थियो? केबेल अनि खुगी बेल भनेको छ है। दुईटा छ नि हैन अप्सन, त्यहाँ हामीलाई दिएको दुईटा हो नि, त्यो मध्येमा के हो त? खुगिए तारा गर्न पर्यो है। कुरेसा 정답은 4번입니다 है। ल 확장 연습मा जाउँ अब। लम्बाइको अभ्यासमा चाहिँ 1 देखि 2 मा चाहिँ 빈칸에 들어갈 가능한 맞는 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिनुहोस्। 고향에 있는 가족에게 गाउँमा रहेको परिवारलाई सोफो를 보내야 하는데 भनेको पार्सल पठाउनु पर्छ, त्यसैले हो। त्यसैले आजिक फोजाङ मोथेस हैन, त्यसैले हैन कि तापनि रहेछ, यहाँ चाहिँ तापनि मिनिङ दियो यसले। पठाउनु परे तापनि, पठाउनु पर्दाखेरि त त्यो त प्याकिङ त गरिसक्नु पर्थ्यो उसले हैन, पठाउनु परे तापनि अहिलेसम्म प्याकिङ गर्न सकिन, भ्याइन भनेको के है। उच्चेगुगे खास, अब चाहिँ हुलाकमा गएर र सास केसलाई किनेर हो अनि फोजाङया गेसयो भनेको प्याकिङ गर्नु पर्ला, प्याकिङ गर्नु पर्ला भने है। अब हेर्नु त के होला त, यप्स를 सास पोस्ट कार्ड किनेर प्याकिङ गर्नु पर्ला मिल्छ र? पोस्ट कार्डमा प्याकिङ गर्न मिल्छ र? मिलेन। साङ्जा बाक्सामा चाहिँ बाक्सा किनेर प्याकिङ गर्नुपर्छ पर्ला भन्न चाहिँ ठिकै मिल्ला कि जस्तो लाग्यो यो चाहिँ है। अनि उफ्यो हुलाक टिकट किनेर अनि त्यसैमा प्याकिङ गर्न मिल्छ र? मिलेन। अनि फेन्जिजी भनेको चिठी लेख्ने कागज हो, त्यो किनेर प्याकिङ गर्न मिल्छ र? मिलेन। खुरेसा 정답은 2번입니다 है। त्यस्तै 2 नम्बर जाउँ फेरि। छागप चाङ्गी नमु कार्यस्थल चाहिँ अत्यन्तै छुवस जाडो भएर छागबागीगा हिमदुमनिदा जाडो भएर काम गर्ने कुरा चाहिँ गाह्रो भएको छ भन्न चाहिँ मिल्छ कि जस्तो पनि लाग्यो यसो हेर्दा होइन। यहाँसम्म त मिलिरहेको होइन, यताकोले के गर्छ भन्ने हो। 그래서 त्यसैले 반장님께 전등을 바꿔달라고 했어요 भनेको क्याप्टेनज्यूलाई चाहिँ त्यो बल्बलाई परिवर्तन गरिदिनुहोस् भनेर भने, परिवर्तन गरिदिनुहोस् भनेर, एक्सचेन्ज गरिदिनुहोस् भनेर भने भन्ने कुरा भएपछि त जाडो भएर समस्या भएर रहेछ त्यसलाई होइन नि। अदुवस अँध्यारो भएर चाहिँ होला होइन, यो त मिलेन है। अँध्यारो भएर काम गर्ने कुरा चाहिँ गाह्रो भएको छ भन्ने कुरा चाहिँ यताकोसित मेल खायो नि त अलि होइन, यो मिलिरह जस्तो लाग्यो। अब उयो मेसा भनेको खतरा भएर काम गर्ने कुरा चाहिँ गाह्रो भएको छ, अनि बत्ती चेन्ज गरेर खतरा भएको कुरा टर्छ त? टर्दैन नि त होइन, त्यही भएर यो पनि मिलेन। सिकुरवस भनेको त डिस्टर्ब भएर, हल्ला होइन, डिस्टर्ब भएर हल्लाको असरलाई हो कि सिकुरप्ता भन्ने। हल्ला चाहिँ त्यो कारक तत्त्व भयो होइन, त्यसको परिणामलाई हो सिकुरप्ता भन्ने। हल्लाको परिणाम के आउँछ त्यो परिणाम चाहिँ सिकुरप्ता हो, एउटै मिनिङ होइन त्यो, धेरै जसोको बुझाइ एउटै हुन्छ, फेरि एकै ठाउँमा दुईटा मिनिङ आउन सक्छ यो है। त्यो बेलामा के गर्ने, अलमल्ल पर्ने बस्ने है। ल अब हेर्नु है, सिकुरवस भनेको त डिस्टर्ब भएर भन्न पनि मिलेन, डिस्टर्ब भएर गाह्रो भएछ भन्न त मिल्ला, तर बत्ती चेन्ज गरेर त डिस्टर्ब भएको कुरा टर्छ त? टर्दैन, त्यही भएर त्यो पनि मिलेन। खुरेसा 정답은 2번입니다 है। ल त्यस्तै 3 नम्बरमा जाउँ फेरि हामी। 3 नम्बरमा चाहिँ के छ त भन्दा 이 글의 내용과 같은 것은 무엇입니까? यो लाइनको विषयसँग उस्तै कुरा चाहिँ के हो भने है। अब हेर्नु है, अब यो पढिसकौँ पहिला। इराल्ते는 단정하게 옷을 입습니다 भनेको काम गर्ने बेलामा मिल्ने गरी कपडा लगाइन्छ, मिल्ने गरी, शरीरमा मिल्ने गरी लगाइन्छ भनेको।
व्यवस्थित।
सामुसिरेस इरानन सारामुन भनेको अफिसमा काम गर्ने मान्छेले चाहिँ 양복이나 정장을 입고 भनेको
Suit, shirt pant,
suit अथवा
shirt pant, formal dress,
औपचारिक पोसाक हैन। यो सुट भयो, यो चाहिँ
shirt pant यानि कि फर्मल ड्रेस।
औपचारिक पोसाक लगाउँछन्। र खोङजाङएस इरानन सारामुन भनेको कारखानामा काम गर्ने मान्छेले चाहिँ छागपोगिना भनेको काम गर्दा लगाउने पोसाक अथवा खुन्मुबोक भनेको चाहिँ के हो त? ओ काम सम्बन्धित पोसाक हो। फेरि यो हेर्नु है, एउटै होइन नि। छागपोक भित्रै पर्यो, खुम्मुबोक पनि पर्न त होइन, तर खुन्मुबोक भनेको ठ्याक्कै त्यो जुन काम हो त्यससित रिलेटेड पोसाक हो कि। अनि लाई इबया हामीले भनेको त लगाउनु पर्दछ भने है। मरिनुन भनेको त्यति बेला त्यो टाउको कपाललाई चाहिँ केकुथागे फितको भनेको सफा हुने गरी कोरेर, नाम्जानुन भनेको केटाले चाहिँ मेन्दोरुल हानुन घसी छोस्सुनिदा भनेको त सेभिङ गर्ने कुरा होइन, दारी फाल्ने कुरा चाहिँ, दारी जुगा फाल्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर हेर्नु है।
दारी काट्ने
काममा जाने बेलामा के गर्नु पर्ने यहाँ बताइरहेछ है।
चिटिक
थान्छुनुन मोदु छेवया 합니다 भनेको त बटमलाई चाहिँ सबै के गर्नुपर्छ, लगाउनु, छेउदा भनेको लगाउनु, बटम लगाउनु है।
सबै लाउने,
छेवया 합니다। 안전모에 कुनुन भनेको सुरक्षित हेलमेटको यहाँ फिता हुन्छ नि तोना है, त्यो चाहिँ छाल छोइको भनेको राम्रोसँग कसेर टाइट गरेर, सिनबाल कुन्दो भनेको जुत्ताको तना के है, सिम्बाल कुन भनेको यो जुत्ताको तना पनि छाल मुगया 합니다 भनेको राम्ररी कस्नु पर्दछ, बाँध्नु पर्दछ भन्ने है।
राम्रोसँग बाँध्नुपर्छ, नमिल्ने हिसाबमा नजिने हिसाबमा
ल यति जानकारी भइसकेपछि अब हेर्नु त हामीलाई चाहिँ के चाहिएको त, नेउगत खातुङगत भने नि उस्तै कुरा है। अब यो विषयसँग उस्तै कुरा छान्नु पर्यो। ओसे 단추는 모두 지우지 않아도 됩니다 है। कपडाको बटम सबै नलगाए पनि हुन्छ भने माथि लगाउनु पर्छ भनेको त यहीँ है, मिलेन है।
बन्द नगरे नि हुन्छ, लाउनु पर्छ मिलेन।
हामीलाई त उस्तै कुरा चाहियो। 안전모를 쓰니까 머리를 빗지 않아도 됩니다। सुरक्षित हेलमेट लगाएको कारणले छोपिन्छ नि त, त्यही भएर चाहिँ कपाल नकोरे पनि हुन्छ भने त्यहाँ छैन, यो पनि कपाल कोर्न पर्दैन भनेर भनेको छैन है।
होइन, हेलमेट लगाए नि टाउको कोर्नु पर्यो।
अनि खोङजाङएस इरानुन सारामुन भनेको कारखानामा काम गर्ने मान्छेले चाहिँ 청장을 입어야 합니다 भनेको औपचारिक पोसाक लगाउनु पर्छ भनेर यो कारखानामा काम गर्ने हो त होइन नि त लगाउने है।
कामसँग अफिसमा
사무실에서 입는 옷과 공장에서 입는 옷은 다릅니다. अफिसमा लगाउने पोसाक र कपडा र कारखानामा लगाउने कपडा चाहिँ के हुन्छ, फरक फरक हुन्छ भन्ने कुरा त ठिक हो नि, यही एन्सर होला है।
फरक हुन्छ, एकदमै बेस्ट आन्सर।
अब यो तलको चाहिँ के हुन्छ हेर्नु त, यहाँ सोङफ्यन कहिले खाने कुरा, छुसक है, छुसकमा नभई नहुने खानेकुरा है। यहाँ चाहिँ यो सित डोबेर खानेकुराहरूको खानसानहरू पनि दिएको छ है।